सम्पूर्ण यहाँ उपस्थित संघीय परिषदका साथीहरू, आज अति राम्रो अति पवित्र दिन जस्तो मलाई लाग्छ। यति दिन भइसक्यो, हाम्रो 14 महिना जति पार्टीको स्थापना भएको भइसक्यो, तर यो बैठक हुन सकेको थिएन। यस अवस्थामा विपरीत परिस्थितिमा यो बैठक भइराखेको छ। हजुरहरूको यहाँ उपस्थिति वास्तवमा गौरवान्वित उपस्थिति छ। त्यसको लागि म हृदयबाट सबैलाई धन्यवाद दिँदै, हाम्रा प्रदीपजी भनिसक्नु भएको छ, संसदमा हल्ला भइरहेछ, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री नभएपछि हामीहरू नबोल्ने रे। अनि मलाई पिएलले आएर त्यहाँको समाज पनि भन्यो। त्यसै कारणले धेरै कुरा त म भन्दिनँ, तर दुईवटा कुरा सबैभन्दा पार्टीको लागि संघीय परिषद एकदम महत्त्वपूर्ण परिषद हो। यसको विकास, यसको संगठन जब राम्रो हुँदैन, बलियो हुँदैन, तबसम्म पार्टीको स्थिति राम्रो हुँदैन। त्यस कारणले हामी सबैको दायित्व पहिला के छ भनेदेखि हाम्रा साथीहरू पहिला मन्त्रीजीहरू भनिसक्नु भएको छ, यो हामीहरूको जुन संगठन छ त्यसमा 7वटा हामी मान्य छु। अहिले काङ्ग्रेस र एमाले मिलेर 167 सांसद छन्। 167 सांसद उहाँहरू आफै हुनुहुन्छ। 128 जनामा सरकार बन्छ। अनि हाम्रो 7 जना सांसदको कति प्रभाव पर्छ त्यो तपाईँहरूको आफ्नै मनले आँक्नुहोस्। योभन्दा पहिलाको सरकारमा हामी 12 जना थिए, एउटा प्रभावपूर्ण स्थान थियो। त्यो 12 जना यता भयो भनेदेखि सरकार गिर्थ्यो, यता भयो भनेदेखि सरकार बन्थ्यो। तर अहिलेको परिस्थिति विपरीत छ। तर पनि सायद मलाई लाग्छ एउटा त महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयका कामहरू आँखाले देख्ने होइन, त्यो कामहरू मस्तिष्क र हृदयले मात्रै देख्न सकिन्छ। किनकि हामी कुनै भवन निर्माण गर्दैन, हामी कुनै बाटो निर्माण गर्दैन, हामी मनुष्यमा चेतना, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बालबालिका होस्, उसमा चेतना ल्याउने काम गर्दछु। त्यसकारणले धेरै कुरा म भन्न अहिले समयको अभावले भन्न सक्दैन, तर एउटा कुरा म मन्त्री भएपछि आज 2 अरब 8 करोडको बजेट आएको छ। मभन्दा पहिलाका मन्त्री एमालेको थियो, त्यसको टाइममा 1 अरब 8 करोडको बजेट आएको थियो। तर उहाँले आफ्नो क्षेत्रमा करिब 150 कार्यक्रम आफ्नै क्षेत्रमा, आफ्नै जिल्ला होइन, आफ्नै क्षेत्रमा लग्नु भएको थियो। तर म च्यालेन्ज गर्छु, 10 वर्षको जुन रेड बुकहरू छ त्यो हेरेर म आफ्नो क्षेत्रमा अरू जिल्लाबाट, अरू क्षेत्रबाट एकदम कम मन्त्रीहरू हेर्छ भनेदेखि यो के गर्नुभयो मन्त्रीजी तपाईँ? मैले भन्छु कि धेरै बेइज्जती भइसकेको थियो हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको, कि मन्त्रीले 150 आफ्नै क्षेत्रमा कार्यक्रम लगेको छ, तर पैसा त कम छ। म पनि वन वातावरण मन्त्री भएको बेला 16 अरबको कार्यक्रम बनाएको थिएँ, बजेट बनाएको थिएँ, तर बजेट चलाउन सकेन। मैले मन्त्री पदमा हुँदा हुँदै उपेन्द्र यादवको पार्टीलाई त्याग गरेको थिएँ। मन्त्री पदको लातले ठुक्राएर म आदरणीय अशोकजीलाई सहयोग गरेको थिएँ पार्टी बनाउनमा। धेरै कुरा छ, तर मेरो सबैभन्दा पार्टीको विषयमा धेरै साथीहरू बोल्नुहुन्छ। संघीय परिषदलाई कसरी नीतिगत नियमबद्ध गर्नु, त्यस सम्बन्धमा हाम्रो अध्यक्षजी धेरै महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। उहाँहरूको जो विद्वता छ यसबाट परिरक्षित हुनेवाला छ। र म के भन्न चाहन्छु भनेदेखि अहिलेको विषम परिस्थितिको समय हो नेपालमा। 40 वर्षभन्दा कम उमेरको जो हाम्रो साथी हुनुहुन्छ, उहाँलाई थाहा छैन। यो आज 82 हो, 46 सालसम्म कस्तो शासन थियो, के उपलब्धि थियो, कति प्रगति भएको थियो। 2007 सालदेखि 2046 सालसम्म राजावादीको हातमा शासन थियो, राजावादी व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो। त्यसमा हामीले आफ्नो जीवनलाई बलिदान गर्नको लागि हामी उत्प्रेरित भएर उसको विरोधमा, पञ्चायती व्यवस्थाको विरोधमा, राजावादीको विरोधमा हामीले लडेको र 46 सालपछि प्रजातन्त्र आयो र प्रजातन्त्रपछि तपाईँको 72 सालको संविधान पनि हजारौं मानिसले आफ्नो बलिदानी दिएपछि यो संविधान हामीलाई प्राप्त भएको छ। त्यसै कारणले प्रत्येक नेपालीको, प्रत्येक जो यो नेपालप्रति जसलाई एउटा मोहब्बत छ, एउटा राष्ट्रियताको तपाईँको चेतना छ, उसको कर्तव्य के हुन जान्छ? किनभनेदेखि जो हाम्रो साथी, हाम्रो अग्रजहरू आफ्नो बलिदानी दिए र यो 72 सालको संविधान आएपछि हामी मूल्याङ्कन गरौँ 72 सालको संविधान पछिको अवस्था र आजको अवस्था। हामीले यस्तो अवस्था पनि हेरे जो आफ्नो श्रीमतीसँग कुरा गर्दाखेरि भन्थे कि यो देवाललाई पनि कान हुन्छ, अलिकति पनि पञ्चायती व्यवस्था या राजाको व्यवस्थाको विरुद्ध बोलेपछि त्यो तुरन्त जेल हुन्थ्यो, तुरन्त थुनुवा हुन्थ्यो। तर आज हामी स्वतन्त्र छौँ, चाहे प्रधानमन्त्री होस्, राष्ट्रपति होस् या मन्त्री होस् या जसलाई पनि हामी विरोध गर्न पाउँछौँ, हामी आफ्नो अधिकार पाउँछौँ। र म त के भन्छु भनेदेखि यो जुन चुनाव भएको छ 74देखि जुन 72 सालको संविधानको अनुसार चुनाव भएको छ, त्योभन्दा पहिला महिलाको के स्थिति थियो? महिला 2% 3% पनि कहीँ हेर्न नआउने र अहिले राष्ट्र सभामा, प्रतिनिधि सभामा 33% उपस्थित महिलाको छ।
सर्वप्रथम आजको यो ऐतिहासिक प्रथम संघीय परिषदको बैठक भइराखेको छ। यो बैठकका हाम्रो संघीय परिषदका सम्माननीय पूर्व मन्त्री वृद्धतामा हाम्रो पार्टीमा उहाँको लेखाई पढाई किताबदेखि सबै प्रस्तावहरू लेख्न पनि पहिला पनि श्रेष्ठज्यू, त्यसै पार्टीका धेरै मेहनत गरेर लेख्नु भएको उहाँले मैले पनि सरासरी हेरेँ राम्रै। त्यसमा विशेष भोलिको लागि छलफल गरेर यसलाई एउटा कसरी पास गर्ने भन्ने मेन कुरा हो। तर मलाई के लाग्छ भने सम्पूर्ण साथीहरू जुन उपस्थित हामी भएका छौँ, जहिले पनि हामी हरेक मञ्चमा हरेक मिटिङमा एउटा कुरा के गर्छौँ भने कि हाम्रो चाहिँ सङ्गठन अगाडि बढाउनुपर्छ, चुनौती छ। तर मलाई के लाग्छ भने चुनौती शब्द जति साथी हामी उताबाट छुटेर आएका छौँ त्यो त मनमा स्वीकार गरेर नै आएका छौँ। अगाडि चुनौती छ, जस्तो नदीमा बाढी आउँछ त्यसलाई पार गर्दाखेरि तैर्दाखेरि त्यो चुनौतीले पार गरेर नै अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्छ नि। त्यस्तै पार्टीमा पनि चुनौती त स्वीकार गरेर नै हामी आएका छौँ, त्यो ठुलो कुरा होइन। कुन ठाउँमा चुनौती छैन? मलाई के लाग्छ कहिलेकाहीँ आफ्नोतिर हेर्दाखेरि हामी धेरै कमजोर छौँ कि अरू धेरै बलियो छ कि। अहिले समाज के अरे सोसल मिडिया हेर्दाखेरि नै हामी धेरै कुराको मूल्याङ्कन गर्छौँ, धेरै कुराको अवलोकन गरेर हामी उतैबाट रिजल्ट निकालिहाल्छौँ। सोसल मिडिया भनेको यस्ता चिज छ कि कहिलेकाहीँ धेरै भिड देखाएर, कहिलेकाहीँ धेरै भिड हेरेर हामी धेरै कमजोर भयौँ, सानो भयो, थोरै छौँ भनेर। तर पार्टी पार्टीको अवस्था हेर्दाखेरि अहिले वर्तमान अवस्थामा मलाई के लाग्छ कहिलेकाहीँ देशप्रतिको अवस्था हेर्दाखेरि हामी पनि चिन्तित हुन्छौँ। व्यवस्था चेन्ज भयो, व्यक्तिहरू चेन्ज हुन सकेन, व्यवस्था चेन्ज भयो, नियतहरू सफा हुन सकेन। आज ठुला ठुला पार्टीको भित्र गिरवानमा झाँकेर हेर्नुहुन्छ भने उता गेटतिर पुग्नुहुन्छ भने अनि लाग्छ हो त्योभन्दा त हामी धेरै राम्रो छौँ, धेरै सजिलो, धेरै सफल छौँ। उता गएर यत्तिकै सानो पार्टी ग्रुप ग्रुपमा सानो देखिएको छ, सबै मिलाएर ठुलो छ, तर ग्रुपिजम हेर्दाखेरि, गुट टु गुट हेर्दाखेरि हामीभन्दा सानो छ। एउटा ग्रुपको पछाडि 50 जना, एउटा ग्रुपको पछाडि 50 जना, उहाँहरूको अलग अलग कुरा गर्नुभयो भने उहाँहरू के भन्नुहुन्छ भने हामी त छौँ तर दुर्गति छ, कसको पछाडि जाने, यतैबाट सुरु गर्नुपर्छ। एकजनाको घरको ढोका खटखटायो भने त्यो नेताले खटखटाएर त्यो हाम्रो के अरे मेसेज अर्को ठाउँमा पुगाउँछ, अर्को ठाउँमा, मेन ठाउँमा त हामी पुग्नै सक्दैनौँ। र हाम्रो अवस्था त त्यो छैन। हाम्रो अवस्था त कस्तो छ भने हामी डाइरेक्ट नै हामी साथीहरूसँग छलफल गरेर के छ कसो छ, एकदम एउटा आन्तरिक जुन लोकतान्त्रिक पार्टी हुन्छ त्यस्ता पार्टी बनाएका छौँ। धेरै कुराको बहस गर्ने, धेरै कुरालाई छलफल गरेर अगाडि बढाउने। अहिले धेरै पार्टीको भित्रमा हेर्नुभएको होला, बाहिर आउँदैन, सडकमा आउँदैन, किनभने कमजोरी हुन्छ नि, घर फुटे गमार लुटे, उनीहरूको कमजोरी बाहिर नआओस् भनेर उहाँहरू नेताहरू बोलेका छैनन्, तर कार्यकर्ताहरू त छनौट गरेको छ। अहिले ठुला पार्टी देशभित्र त फर्स्ट सेकेन्ड थर्ड तिनवटा पार्टीले लिन्छ नि, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, त्यसपछिको सबै पार्टीहरू छ। तिनवटा पार्टीको अवस्था कस्तो छ त? तिनवटा पार्टीको अवस्था हेर्दाखेरि न त पार्टीभित्र लोकतन्त्र छ, न बाहिर लोकतन्त्र छ। एउटा हाइकमवादी नेताको इसारामा सबै काम भइराखेको छ। यतिसम्म कि पार्टीभित्र त हुन्छ हुन्छ, देशको नियम कानुन सारा चिज तोडेर उहाँहरूको हातमा शासन प्रशासन दिएर अहिले देशलाई हाँक्दै हुनुहुन्छ। बाँडफाँटको राजनीतिमा देश अगाडि बढिराखेको छ। विद्वताको हिसाबमा, अनुभवको हिसाबमा भइदिए भए त राम्रै हुन्थ्यो, बाँडफाँट पनि राम्रो हुन्थ्यो। मेरो फाँटमा चाहिँ एउटा विद्वान व्यक्ति आएर यो पद सम्हाल्छ, तर त्यस्तो छैन। उहाँहरू गोजी गोजीबाट निकालेर सबै ठाउँमा आफ्नो सिट भर्ना गर्ने चाहिँ राजनीति गर्नुभएको छ। आज देशको अवस्था कस्तो छ? आज हेर्दै जानुहोस्, देशको अवस्था जति तरल छ, वैश्विक राजनीति पनि विश्वको राजनीति त्यस्तै त्योभन्दा तरल गइराखेको छ। चिन्ताको अवस्था के छ भने अहिले हेर्दै तपाईँ सबै मिडिया हेर्नुभएको होला, अहिले हरेक देशभित्र जुन युद्ध छ, इरान, इजरायल, युक्रेन, रसिया, सबैमा युद्ध भइराखेको अवस्था छ। अमेरिका बीचमा रोल खेलिराखेको छ। नेपालीहरूले पनि फिर्ता गर्ने सम्भावना धेरै देखिएको छ। भारतको धेरै साथीहरूले उनीहरू त आफ्नो सुरक्षित जनताहरूले बोलाइराखेका छन्, तर हाम्रो नेपालीको अवस्था कस्तो हुन्छ? यदि सबै देशले यस्तो अवस्थामा नेपालीले फिर्ता जाऊ, आफ्नो देश जाऊ भने हाम्रो देशको अवस्था कस्तो हुन्छ? त्यता तयारी छैन, त्यता सोच छैन, त्यता बहस छैन। बहस कुन ठाउँमा भइराखेको छ? हाम्रो पार्टीले यति गर्यो, उसको पार्टीले त्यति गर्यो, उसको पार्टीले यति गर्यो, उसको पार्टीले यति भ्रष्टाचारी, उसको पार्टीले यति भ्रष्टाचारी। कुन पार्टी कति भ्रष्टाचारी गरेको छ भने भन्नुभन्दा पनि देशले भ्रष्टाचारीको चुल्लुममा फसेर त्यो माछाहरू निकालेर अगाडि बढाउनु पर्थ्यो। एउटा एउटा ठुला माछा मात्रै होइन। विगतमा पनि हामी हेरेका थियौँ, 5 जना 7 जनालाई अख्तियारले भ्रष्टाचारीको मुद्दामा मुछेर सबैलाई भित्र हालेको थियो। त्यो जमानामा कुमबहादुर खड्का, चिरञ्जीवी बाग्ले, जेपी गुप्ता लगायत हुनुहुन्थ्यो। त्यसपछिको माछाहरू कता गए? अहिले पनि त्यस्तै भइराखेको छ, एकजना दुईजना, एकजना दुईजना। तर म कति सही छु, तपाईँ कति सही हुन्छ, त्यसको अहिलेसम्म बाहिर चाहिँ मेसेज आइराखेको छैन। अहिले सारा कुराको जति गन्दगी छ त्यसलाई कुन ठाउँमा फाल्न खोजेको छ भने संघीयतामाथि वार गर्न खोजेको छ। संघीयता यो देशमा चाहिएन, संघीयता धेरै भार उठाउन सक्दैन, आर्थिक सङ्कट आउँछ रे। किन आर्थिक सङ्कट आउँछ? हाम्रो कति छ त? हामी कति पावरफुल छौँ त? हाम्रो बजेटिङ क्यापेसिटी कति छ त? त्यसमा बाँडफाँड गर्नु पर्यो नि। हामी त जसले पनि पहिला पनि यसले पनि हामी आवाज उठाइराखेका छौँ कि देशमा कुनै पनि देशमा तीन तहको सरकार हुँदैन, दुई तहको सरकार हुन्छ, या त सङ्घीय अथवा प्रदेश, स्थानीय सरकार हुँदैन।
स्थानीयताको आफ्नो स्वतन्त्रता हुन्छ, आफ्नो स्वतन्त्रता अनुसारले आफ्नो गाउँ बनाउने हो। यताबाट उसलाई कानुन थुपारेर हुँदैन। अहिले हेर्नुभएको होला, मैले मिडिया हेर्दाखेरि दुर्भाग्य छ, मेयर उपमेयरको लडाई, कुनै ठाउँमा उपमेयरले गाडी अगाडि एक्लै खनेर नाराबाजी गरेर पुलिस तानेर भित्र दिने, ए हो शासन प्रशासन यस्तै देश चलाउने हो। महिलाको 33% सुनिश्चित गर्यो, उपमेयरहरूको हालत के छ? उपमेयरहरू सुरक्षित छन् सबै ठाउँमा, एक दुई ठाउँमा होला, तर सबै ठाउँमा सुरक्षित छैन। यो कानुन त बनाइयो, तर कानुनलाई कार्यान्वयन गर्दाखेरि उपमेयरको अवस्था कस्तो छ? यो देश संविधानमा फर्स्टचोटिको संविधानमा संजोग हामी पनि थियो 65 सालमा, 64 सालमा, त त्यही 70 सालमा संविधान पूर्णता लिए। तर संविधानमा लेखेको कुरा हामी जतिचोटि भनेका छौँ, कागजको पन्नामा जति राम्रो ह्यान्डराइटिङ, जति राम्रा शब्दहरू सजाए पनि व्यवहारमा कार्यान्वयन भएन भने त्यो कागजको पन्नाको उसमा जति राम्रो सजाए पनि त्यो काम लाग्दैन। संविधानमा धेरै कुरा लेख्यो, कानुन छ, ऐन छैन, ऐन छ, नियम छैन, छ भने व्यवहार छैन। के यो देश दुई चारजना व्यक्तिको देश हो त? यो देश चार पाँचजना व्यक्तिको देश हो कि हाम्रो सबैको देश हो? देशप्रतिको यति वितृष्णा, देशप्रतिको यति नेगेटिभ सोच, राष्ट्रियताको भावना भनेको के हो भने कसैले सोध्नुहोस् रोडमा गएर एउटा म्याक लगाएर यो देशको प्रधानमन्त्री को हुनुहुन्छ, गृहमन्त्री को हुनुहुन्छ भने त थाहै छैन। म छक्क पर्छु यो मिडियामा देखाउँदाखेरि। हाम्रो देशको प्रधानमन्त्रीको धेरै थाहा छैन, गृहमन्त्री थाहा छैन, रक्षा मन्त्री थाहा छैन, धेरै कुरा थाहा छैन भने कस्तो राष्ट्रियता, कस्तो राष्ट्रियता? हाम्रो राष्ट्रको बारेमा त्यति पनि थाहा नभएको कस्तो राष्ट्र? तर बाहिर राष्ट्रको कुरा गर्छौँ, कृषि प्रधान देशको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ, त कृषिको खेतमा पानी छ कि छैन एउटा नेता पनि गएर त काठमाडौँको नेता जो जो जिल्ला जिल्लामा छ त्यो त जान्छ आफ्नो आफ्नो खेतमा, तर काठमाडौँको कतिजना नेताले कृषि किसानको खेतमा भ्रमण गर्नुभएको छ। धान रोप्ने दिन मलाई कहिले कहिले धेरै हाँसो लाग्छ, टिपटप भएर सबै गएर धान रोपेर फोटो खिचाएर दिन्छ। म पनि किसान हो, जसलाई 500 किसानले एक कट्ठा रोप्न आउँदैन त्यो फोटो खिचाएर ठुलो किसानको नारा दिन्छ। मलाई कहिले कहिले हाँसो उठ्छ त्यसमा, मैले रोपेको छैन किन फोटो खिचाउनु पर्यो? गरी त्यस्तै रमाइलो गरेर फोटो खिचाउनुहोस् न, तर धानै रोपेर फोटो खिचाउनु के जरुरी छ? तपाईँ असली किसान हो? असली किसान हो भने किसानको खेतमा पानी छ कि छैन, कति हेक्टर खेती भएको छ त बताउनुहोस् त। यो देशको ठुला ठुला नेताले च्यालेन्ज गरेर भन्छु, कति हेक्टरमा अहिले किसानले खेती गर्न पाएको छ भने डाटा दियोस् त। छैन। त्यो मात्रै कृषि मन्त्रीको जिम्मा जान्छ। कृषि मन्त्रीले सचिवले पढायो, यति हेक्टर यता भयो उता भयो यता भयो, गएर फुक्दिने बोलिदिने। यो देशको जिम्मेवार नेता, देश हाँक्ने ड्राइभर, यो गाडीमा कुन ठाउँमा इन्जिन खराब छ, कुन ठाउँमा सही छ, यो कुन ठाउँमा इन्जिन बनाउनु पर्छ भने थाहा नभएर त देश एक्सिडेन्टमा परिहाल्छ। यस्तो अवस्थामा देश गइराखेको छ। चिन्तित हुन, चिन्ता हुन स्वाभाविकै। एयरपोर्टको फोटो हेर्दाखेरि कहिले एक दिन त म रोएर मेरो बुवा आएको छ, तपाईँ किन रुनुभयो? मैले हो हेर्नुहोस् त, त्यही ठाउँमा मेरो छोरा भए पनि म रुन्थेँ। हवाई चप्पल लगाएको एउटा बुढा, एउटा बुढीले रोएर छोराले बिदा गर्दाखेरि धुर धुर रोएर देखाइएको छ। उतासम्म गेटसम्म गएर यसो हेर्छ, मेरो छोरा गइराखेको छ, भरोसा थिएन उसको बक्सामा आएर लास आउँछ कि त्यो बेचारा फिर्ता आउँछ। यस्तै देश बनाउने हो, यही देशको परिकल्पना गरेका छन् सबै। बरु मजा रमाइलो गरेर रेमिट्यान्स आइराखेको छ, देश चलिराखेको छ, अर्बौँको बजेट बनाइरहेको छ। म त मन्त्रीजीले धन्यवाद दिन्छु, दुईटा मन्त्रीजी कम्तीमा सानो त्यो खानेपानी मन्त्रालयको योभन्दा पहिले नामै गरेको थिएन। खानेपानी मन्त्री त कुनै ठाउँमा डस्टबिनमा फ्याँकेको मन्त्रालय जस्तो थियो। अहिले कम्तीमा सबै ठाउँमा फेसबुकमा यो नलको पानी, यो नलको पानी, मेलम्ची सेलम्ची सब आएको हाम्रो खुसी लागेको छ, गौरव भएको छ। कम्तीमा हेर, हाम्रो पार्टीभित्र यस्तो क्यापेसिटी भएको व्यक्तिहरू छन्, मन्त्री देश हाँक्ने खालका व्यक्तिहरू छन्। जिम्मेवारी भयो भने देश हाँक्न सकिन्छ। किनभने उहाँहरू पनि त्यो जमिनबाट जुटेको व्यक्ति हुन्। अहिले जति हाम्रो मञ्चमा यिनीहरू साथीहरू बसेर जमिनबाट जुटेको व्यक्ति हुन्, तपाईँहरू जमिनबाट जुटेको व्यक्ति हुनुहुन्छ।
हजुर।
मलाई योभन्दा पनि म मन्त्री हुँदाखेरि एकजना खानेपानी मन्त्री हुनुहुन्थ्यो, 4-5 चोटि गएको थिएँ कि के के छ, ट्युबवेल छ, इस मन्त्रालय में तो कुछ भी नहीं है बैठने के सिवा।
अनि
कैसा मन्त्रालय त पत्ता खाना है, ट्युबवेल पनि छैन, 5-10 हाम्रो जिल्लासम्म एउटा केही पनि छैन। त्यो अहिले उहाँले हेर्दाखेरि त मलाई लाग्छ सबै हुन्छ नि टप 10, त्यो टप 10 भित्र आउँछ कि खानेपानी मन्त्रालय जस्तो मलाई फिल हुन्छ। 25मा नआओस् न, 10मा त आउँछ नि, हेर्दाखेरि त काम भइरहेको छ। अहिले हाम्रो ज्येष्ठ नागरिक महिला मन्त्री भन्नुभयो, पहिलाको अहिलेको तुलनामा उहाँ काम गरिराख्नु भएको छ। प्रचार धेरै नभएर पनि हामीले के के काम भयो भएन भन्ने छ। तर मलाई के लाग्छ भने कम्तीमा हाम्रो मन्त्रीहरू गएर अस्ति अरू पार्टीको साथीहरू पनि बढाइ गर्दै थिए, होइन, उहाँहरू राम्रो काम गर्नुभएको छ, मलाई खुसी लाग्यो। कम्तीमा अरूले भनिदिएपछि त झन् खुसी भयो त। सबै साथीको नभएको होला, मेरो जिल्लामा धेरै काम भएको छैन, तर परिस्थिति होला, समस्या होला। म पनि धेरैचोटि आग्रह गरेको छु यी जिल्लाहरूमा पनि केही काम गर, तर हुनसक्छ समस्या होला, इच्छा हुँदा हुँदै पनि समस्या होला। तर समग्रमा मन्त्री भनेको समग्र देशको मन्त्री, पार्टीको पनि समग्र देशले हाँक्ने खालका तपाईँले कोही पनि हेर्नु भएको छ? मलाई के लाग्छ अरू अरू देशमा हेर्दाखेरि उहाँहरू 12 बजे रातमा मिटिङ, 2 बजे रातमा मिटिङ, सिरियस मिटिङ। एउटा प्लेन दुर्घटना भयो भने रात दिन मिटिङ भइराखेको छ, कसरी भयो? अर्को देशसँग युद्ध भयो भने रातको हामी 3-3 4 बजेसम्म हेर्दैछौँ कि मिटिङ भइराखेको छ। त हाम्रो देशमा कोहीले बस पल्टियो, कोहीले प्लेन क्र्यास भयो, कोहीले कति टेम्पो उल्टियो, त कुरै छैन। आज पनि नवलपरासीमा भगवान कृपाले सबै बाँचेको हो, तर बसै गयो, कतै पनि चिन्तित छैन। अब एक महिनापछि यो त मनसुनले ढिलो भएर अलि हामी सहज ढङ्गबाट आएका छौँ। यदि मुसलाधार अविरल वर्षा भयो भने सिन्धुली बाटो बन्द हुन्छ, उता चितवनको बाटो बन्द हुन्छ, सबै बाटो बन्द हुन्छ। जुन बाटो छ त्यसमा कहिले पहिरो खस्छ भने डरले मान्छे डराएको छ। प्लेनको अवस्था त्यही छ, प्लेनमा उड्न पनि डर लाग्छ। अनि साथीहरू के गर्छ, उता चिन्ता छैन, 3 महिनामा कम्प्लिट हुन्छ बाटो बन्यो, अहिलेसम्म त्यही बलुवा निकालेर उता, त्यही बलुवा निकालेर उता। म जहिले पनि सोध्छु बाटो भयो कि भएन, म पनि जिल्ला जानु पर्ला, मलाई प्लेनमा धेरै डर लाग्छ हौ, होइन फेरि त्यस्तै छ भन्दाखेरि म होइन समग्रको कुरा मैले गरेको। न बाटो राम्रो छ, न स्वास्थ्यको स्थिति राम्रो छ, त राम्रो के छ त्यति त भनिदिनु पर्यो नि, कम्तीमा यो दुईटा चिज राम्रो छ। त्यसै कारणले मलाई के लाग्छ भने यिनीहरू मलाई चाहिँ उम्रको कारणले पनि भएको होला, स्वाभाविक छ। युवाहरूको ताजगीमा हामीहरूको ताजगीमा धेरै फरक छ। हामी स्लोमा जान्छौँ भने उहाँहरू फास्टमा जानुहुन्छ। उम्रको कारणले पनि यो देशको बागडोर जुन जुन व्यक्तिको हातमा छ उहाँहरूको उम्रको पनि एउटा कारण होला। तर पनि अहिले अस्ति एक दिन एकजनाले भन्दै थियो प्रधानमन्त्री त 3 बजे सुत्नुहुन्छ। म त छक्क पऱ्यो, प्रधानमन्त्री 3 बजे सुत्नुहुन्छ भने धेरै विश्लेषण गर्नुभएको होला जस्तो लाग्छ। 3 बजे सुत्नु त ठुलो कुरा हो नि त। त्यसै कारण मलाई के लाग्छ कि यो जिम्मेवारी हाम्रो एउटा मानसिकता, म लगायतको भन्छु, म कसैले दोष दिनँ, हाम्रो मानसिकता पनि के हो भनेर एकचोटि जुन ठाउँमा बस्यो भने उताबाट कसरी उठ्ने कसरी जाने, यही ठिक छ, यही कुर्सी ठिक छ भनेर हामी पनि जुन जुन पार्टीमा छ भने उता भिड छ, अलि उतै छ, के गरौँ, जाने कि नजाने। बाबा मेरो भनाइ के छ भने अरूको तुलना किन गर्ने? फल्ना जस्तो पहिले हुन्थ्यो नि, हिरो हिरोइनको नाम आउँथ्यो, फल्ना कट, चिल्ना cut, Rajesh Khanna cut, Aamir Khan cut, के अरे सलमान कट, के के कट। हामीले राम्रो कट आफै किन नपर्ने त? हाम्रो कट अरूले लियोस् न, अरूको कट बनाएर हामी के गर्ने? त्यो पार्टी ठिक थिएन अनि हामी आयौँ, त्यो पार्टी ठिक थिएन उताबाट हामी आयौँ, छोड्यौँ गएनौँ। तर हाम्रो घर जुन हामी बनाउन खोजेका छौँ त्यसलाई कसरी बनाउने त? उदास भएर त भएन। हामी पनि साथीहरूले धेरै ट्राई गर्छौँ, होइन हेर्छु। अब मुद्दाको त कुरै नगरौँ न, मुद्दा त केही छैन, हाम्रो बाधकै छैन मुद्दा, मुद्दा त बहाना हो। यदि मुद्दा हारजित हुन्छ भने हामी जनताले केही समस्या छैन, त्यो फ्याँक्नको लागि आँट गरेर हाम्रो मान्यजीहरू बस्नुभएको छ। मलाई के लाग्छ भने निर्वाचन आयोग पनि, यो अदालत पनि यसो ढिलमुल ढिलमुल गरेर मुद्दा धेरै फाइलहरू छ। अब हेर्नुहोस् त कस्तो दुर्भाग्य यो देशको, त्यो मुद्दामा नियम के छ, जसले हेरिसकेको छ त्यो हेर्न नपाउने न्यायाधीशहरू, त्यही हो नि। तर अब 10 जना न्यायाधीशमा 4 जनामा हेर्न पाउँदैन भने उहाँको नाममा गोला किन हाल्नु पर्यो त? जो जसको नाममा त्यो मुद्दा हेर्न पाउँदैन यसको नामको गोला त त्यसमा नहाल्नु पर्ने, जानी जानी सबैको नाममा गोला हालिदिन्छ। फेरि जान्छ फल्ना अशोक यादवको हेर्न नपर्ने मुद्दा पेन्डिङ, फल्ना नहेर्न पर्ने पेन्डिङ। अरे बाबा, जसकोमा मुद्दै हेर्दैन भने उसको गोला प्रथा किन? जति जो जो हेर्न पाउँछ त्यसमा दिनुहोस् न, यस या नो रिजल्ट गर्नुहोस् न त, यस या नो रिजल्ट गरेर अगाडि बढ्नुहोस् हामी हेर्न। तर यस्तो किसिमले पनि अदालत पनि ढिलमुल ढिलमुल गरेर अगाडि बढ्छ। निर्वाचन आयोग त हामीले दियो, तर अहिले त्यो पार्टीले पनि समस्या छ, छैन भने होइन। त्यसै कारणले मुद्दा आफ्नो ठाउँमा छ। हामी सङ्गठन अगाडि कसरी बढाउने, यो प्रथम बैठकबाट धेरै उहाँले एकदम लेखेर प्रस्ताव ल्याउनु भएको छ राजनीतिक प्रतिवेदन, त्यसलाई अध्ययन गरेर त्यसमा के कुनै सब सुधार्नुपर्छ कि के गर्नुपर्छ त्यो अगाडि बढाउँ। तर दुई तिनवटा चिज हामी आवाज उठाउनै पर्छ। मैले अध्यक्षजीले अस्ति पनि भने, त्यो प्रस्तावना पनि होला, हामीले दुई तिनवटा चिज चेन्ज गर्यो भने जनताको मनोबल बढ्छ। स्थानीय तहले स्वतन्त्रको माग गरौँ, हाम्रो हातमा त छैन, बहुमतले पास गर्ने हो, तर आवाज उठाउनु पर्छ। यो पार्टी सिस्टमको कारणले जनता अल्पत्रमा परेको छ। अब आफ्नै साथीभित्र 4 जना टिकटको दाबीदारी छ, एकजनाले पायो भने 3 जना भागिहाल्ने, अरू मान्छेले टिपेर मेरो टिकट लियो। स्वतन्त्र स्थानीय त स्वतन्त्र हुनुपर्छ, पार्टीको हुनु हुँदैन। स्वतन्त्र भएर त्यो गाउँको काम पनि गर्न सक्छ, विकास गर्न सक्छ, पार्टी पार्टीको बन्धनमा भएर गर्न सक्दैन। दोस्रो कुरा, यो भ्रष्टाचारीले समाप्त गर्न चाहिन्छ भने निर्वाचन प्रणालीमा सुधार ल्याउनु पर्यो। यो व्यक्तिले चुनाव लड्ने होइन, पूर्ण समानुपातिक चुनावमा अगाडि बढ्नु पर्यो, ताकि पार्टीले चुनाव लडोस्। पार्टी पार्टी चुनाव लड्यो भने व्यक्तिको चुनाव हुँदैन, अनुपातिक चुनाव भयो भने पकेटको व्यक्ति उहाँको आउन सक्दैन। त्यसै कारणले कोही कोही जो धनाढ्य छन्, ठेकेदार छन्, सरकारमा भएर कमाइका पैसा छन्, उहाँहरू अर्बौं खर्च गरेर जितेर आउने अवस्था हुन्छ। केही व्यक्ति समानुपातिकबाट आइहाल्छ, काम सिद्धियो। तर आम किसानको छोराछोरी, आम मध्यम वर्गको छोराछोरी राजनीति गर्ने कि नगर्ने ठुलो एउटा चुनौती आएको छ। चुनौती भएको मात्रै पार्टी बनाउने होइन, राजनीति कसको लागि के का लागि गर्ने भन्ने चुनौती आइसकेको छ। हामी तपाईँ जस्ता व्यक्ति, किसानको व्यक्ति, छोराछोरी कहाँबाट 5 करोड ल्याउने, कहाँबाट 1 करोड 2 करोड ल्याउने? त्यो पैसा खर्च गरेर जितेर आएको व्यक्ति भ्रष्टाचारी गर्ने कि नगर्ने? भ्रष्टाचारी यदि बन्द गर्नु छ भने निर्वाचन प्रणालीमा सुधार ल्याएर पूर्ण समानुपातिकमा अगाडि देश बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको पनि मान्यता, सबैको मान्यता हुनुपर्छ। व्यक्ति चुनाव उठ्न सक्दैन, लड्दैन, पार्टीले लड्नु पर्यो, छापले लड्नु पर्यो। त्यसै कारणले यो कुराहरू हाम्रो पार्टीले धेरै अङ्गीकार गरेर यो पार्टीलाई जनतामा छर्लङ गयो भने मलाई लाग्छ आम किसानको छोरा, आम मध्यम वर्गको छोरा, आम के अरे कर्मचारीको छोरा, बेरोजगारको छोरा यो कुराले रुचाएर होइन म पनि यो देशको राष्ट्रपति बन्छु, यो देशको प्रधानमन्त्री बन्छु भन्ने यो सोचमा अगाडि बढ्न सक्छ। नत्र यही घुमाई फिराई रुङ्जाटा। हामी जहिले पनि म एक एक्जाम्पल दिन्छु, अहिले देश कता मुख दर्शक छ त, कतातिर हेरिराखेको छ देश? उसलाई विदेशको विश्वको पनि चिन्ता छैन। उसले दिन रात मिडिया खोलियो भन्यो भने 3-4टा विकीको आउँछ विश्लेषण, त्यो पढेपछि के के गरिएका छन्, घुमाई फिराई म्युजिकल चेयर रेस, कुर्सीको चेयर रेस हुन्छ नि, 3टा पार्टी, पहिला पक्ष प्रतिपक्ष थियो, अहिले त्यो पनि छैन। त्यो 2-3टा ठुला पार्टीले कुर्सीको चारो बगल कुद्ने, दौड्ने जनता हेर्ने यसपालि यो कुर्सीमा को बस्छ, ओहो यसपालि देउपाजी बस्नुहुन्छ, ताली, यसपालि ओलीजी ताली, यस्तो प्रचण्डजी ताली, यता हाम्रो छोराछोरी खोइ त मात्रै ताली पर्काउनुको लागि म्युजिकल चेयर रेसको तरफ मुख दर्शक गएर हामी हेर्छौँ। त्यसका साना साना इर्दे गिर्दे जो झुन्ड छन् त्यो यसरी हामी कहावत हाम्रो मधेसमा छ, डगरा परको बैगन। तपाईँ हाम्रो घन्टा भन्छौँ नि, के अरे डगराले त के भन्छौँ हामीहरू ठाउँमा, नाङ्लो। हाम्रो कहावत छ डगरा परको बैगन, मतलब त्यो नाग्लोमा यदि बैगन हाल्नुहुन्छ भने अलिकति यता गऱ्यो बैगन लुड्केर यता, बैगन लुड्केर यता। त्यो ठुला पार्टीको अवस्था त्यही छ। ठुला पार्टीभित्र पनि गुट गुटको हाम्रो को भन्छ भने एकछिनमा कुरा यता गरिदिने, फेरि एकछिनमा यता गरिदिने, केही चिज प्रधानमन्त्री कहाँ, केही चिज प्रधानमन्त्रीको नजदिकको व्यक्तिको कहाँ, केही चिज उता पूर्व प्रधानमन्त्रीको कहाँ, केही चिज हुने प्रधानमन्त्री कहाँ, यसरी यसरी ब्यालेन्स अवस्था त्यही भइराखेको छ देशको।
रेकर्ड भइरहेको छ है।
अहिले विश्वयुद्धको सम्भावना भनिराखेको छ। विश्वयुद्धमा के हुन्छ, हाम्रो नेपाल त सानो देश छ, हामी त राम्रै बाँचौँला जस्तो छ। भूकम्प आएन भने राम्रै होला, अब कोरोना फेरि बढ्न थालेको छ इन्डियातिर कता कता, त्यो पनि नआओस् हाम्रो देशमा कम्तीमा, सानो देश सानो हामी छौँ। त्यसै कारणले यो कुराहरूले यदि हामी लाग्छ जनताको माझमा लिएर गयौँ भने निश्चित रूपमा आम जनता सबैले मान्य बन्ने रहर छैन, सबैले मन्त्री बन्न रहर छैन, तर आम जनता विचारबाट मान त्यो निर्णायक भयो भने हामी यो देशलाई सुरक्षित, सुनिश्चित र राम्रो बनाउन सक्छौँ। भविष्यमा आउने 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, आउने सन्तति राख्ला, तर यो देशमा संघीयता हटाउनु हुँदैन। मैले धेरै साथीहरू त संघीयता विरोधी हुन्। मैले भन्छु केन्द्रमा 25टा मन्त्री किन चाहियो? 5टा मन्त्री काम लाग्छ, रक्षा, गृह, अर्थ, प्रधानमन्त्री लगायत 5 जना यता राख्नुहोस्, खाने पानी, शिक्षा सबै प्रदेश स्तरीय दिनुहोस्, लगायत अरू मन्त्रालयहरू दिनुहोस् न, खर्च भागिहाल्छ। तपाईँहरूले त मौज मस्ती गर्ने, आफ्नो माथि धेरै खर्च गर्ने पूर्व राष्ट्रपतिहरू, घर भएको राष्ट्रपतिहरू लाखौँ लाख रुपियाँ भत्ता उठाएर घरको प्रतिपादन गर्ने, रेमिटेन्सको पैसाबाट, आम्दानीको पैसाबाट गरियो भने ठिकै थियो। हाम्रो पसिनाको खर्चबाट एकचोटि राष्ट्रपति बन्नुभयो, तपाईँले सारा सुख सुविधा प्रतिष्ठा पाउनुभयो। अब सधैँ जिन्दगीभर तपाईँले यो जनताले आफ्नो खुन पसिनाको कमाइबाट तपाईँले सुख सुविधा दिने हो। यो आवाज उठ्ने कि नउठ्ने? त्यसै कारण यो कुराहरूमा सुधार गर्यो भने एक एक पैसा पसिनाको पैसाले बचाएर जान्यो भने संघीयता पनि राम्रो चल्छ, सङ्घ पनि राम्रो चल्छ। हरेक जनताको घरमा स्वास्थ्य, शिक्षा र खाने पानी, शुद्ध खाने पानी हुन्छ। मलाई लाग्छ दिनुहोस् न हामीहरूलाई अर्थमन्त्री जो बजेट बनाउनुहुन्छ त्यो अगाडि एक सालदेखि बन्छ भने कति उहाँको बनाउनैमा कति खर्च, हामी त सल्लाह लियोस् न, हाम्रो पार्टीमा धेरै विद्वानहरू छ, दिन्छु नि सल्लाह, किन खर्च दिनुहुन्छ? त्यसै कारणले त्यतातिर हामी गयो भने राम्रै होला। अब धेरै टाइम नलिएर हाम्रो अध्यक्षजी धेरै भन्नुहुन्छ, त्यसपछि आज खास गरेर लास्टमा हाम्रो संघीय परिषद अध्यक्षजीको प्रस्तावना राखेका छौँ, किनभने हामी सबै शुभकामना दिएपछि उहाँ बोलेपछि ग्रुप थ्रु बनेर भोलिसम्म हुन्छ हाम्रो। त्यसै कारणले अब अध्यक्षजी त धेरै अनुभवी, उहाँ त लेख्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ, म त त्यति पढ्दिनँ, म त मुजमानीमा लागेको व्यवहारिक कुरा मात्रै भन्छु। तर सबै कुरालाई अहिले नयाँ जुन प्रवेश गर्नुभयो साथीहरू जनता समाजवादी पार्टी नेपालबाट आएको, उहाँले म धेरै धेरै शुभकामना दिन चाहन्छु। र सम्पूर्ण साथी र म एउटा ऊर्जाको साथ हामी मनमा बसाउने, हामी केही चाहिएन, आफ्नो नामबाट मात्रै चिनाउने र अगाडि बढ्ने हो, केही चाहिएन भनेर आफै 10 जना आइहाल्छ, आउँदैन भने होइन। त्यसै कारण ऊर्जाको साथ हामी काम गर्ने हो। भविष्यमा हामी 84 मिसनको लागि पनि काम गर्नुपर्छ। हाम्रो शक्ति, हाम्रो यो हेऱ्यो भने धेरै पार्टीहरू हाम्रोसँग सहकार गर्न आफै आउँछन्, अहिले पनि खबर गरिराखेका छन् धेरै पार्टीहरू। त हामी त्यो टाइमको अवस्था कस्तो हुन्छ, सहकार गरेर जाने कि एक्लै जाने, त्यो टाइमको अनुसारले हुन्छ। तर अहिले हाम्रो आफ्नै खुट्टामा उभ्ने, कसैको बैशाखी नबन्ने, आफ्नै खुट्टामा उभिएर अगाडि बढ्ने भन्ने सङ्कल्पको साथ सम्पूर्ण साथीले फेरि धन्यवाद र शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद, फेरि फेरि अभिवादन।
संघीय परिषदको प्रथम बैठक अध्यक्षता गरिरहनुभएका संघीय परिषदका अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठज्यू, पार्टीका सह अध्यक्ष रेणुकुमारी यादवज्यू, अन्य मेरा सहकर्मी केन्द्रीय नेतागण र संघीय परिषद बैठकमा पाल्नुभएका सम्पूर्ण आदरणीय सहभागीहरू, दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैमा हार्दिक हार्दिक अभिवादन छ, सङ्घीय अभिवादन छ, समावेशी अभिवादन छ। आज हामीले ऐतिहासिक बैठकको आयोजना गरेका छौँ र त्यो ऐतिहासिक र गरिमामय बैठकमा हामी सबै उपस्थित भएका छौँ, सहभागी भइराखेका छौँ। जनता समाजवादी पार्टी दर्ता भएको 1 वर्ष 2 महिना भएको छ र यो बीचमा हामीले चाहेको जति प्रगति त भएन होला, तर पर्याप्त मात्रामा प्रगति पनि गरेका छौँ। हामी निराश हुनुपर्ने आवश्यकता बिल्कुलै छैन, तर हामी सन्तुष्ट भएर आरामले बस्नुपर्ने अवस्था पनि होइन। हामीले खरायोको गतिमा दौड्ने अनि त्यसपछि आरामले सुस्ताएर निदाउने तरिकाबाट होइन, बल्कि निरन्तर यात्रारत रहने धैर्यताका साथ, संयमका साथ, दृढ अठोटका साथ निरन्तर अगाडि बढिरहने कछुवाको हिँडाइ जस्तो कार्यरत रहने अभ्यास गर्नुपर्छ, जो आजसम्म हामीले गरी पनि रहेका छौँ, आगामी दिनमा पनि जारी राख्नुपर्छ। यहाँहरू आइपुग्नु भएको छ यो बैठक कक्षभित्र, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। धेरै कठिनाइहरू झेलेर आइपुग्नु भएको छ, यहाँहरूलाई धन्यवाद छ। र अरू थुप्रै साथीहरू थुप्रै ठाउँबाट अहिले पनि कठिनाइलाई पार गर्दै बैठकमा सहभागी हुन आउँदै हुनुहुन्छ। केही साथीहरू रोग व्याधको कारणले, बिमारीको कारणले, अस्वस्थताको कारणले आइपुग्न सम्भव नहुने भयो भनेर खबर पनि गर्नुभएको छ। अब आउने साथीहरूको यात्रा शुभ रहोस् र आज अबेरसम्म वा भोलिसम्म पनि उहाँहरूले बैठकमा सहभागी हुन सक्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। यो संघीय परिषदको बैठक अत्यन्त महत्त्वपूर्ण हुने गर्छ। महाधिवेशन पछिको सर्वोच्च संस्था संघीय परिषद हो। यद्यपि संघीय परिषद
भन्दा केन्द्रीय समिति हाम्रो कार्यकारी निकाय हो। कार्यकारी खालका निर्णयहरू, दैनन्दिनका कामहरू सबै केन्द्रीय समितिबाट हुने भए तापनि यो संघीय परिषदबाट सैद्धान्तिक विचार, नीति, दर्शन सम्बन्धी विषयवस्तुहरूमा हामी बृहत छलफल गरेर निष्कर्ष निकाल्न सक्छौँ। यहाँहरूले विधान, पार्टी विधानको अध्ययन गर्नुभएकै छ। यो संघीय परिषदले पार्टीको विधानमा कुनै किसिमको रूपान्तरण, तब्दिली गर्नु पर्यो, फेरबदल र संशोधन गर्नु पर्यो भने यसले गर्ने अधिकार राख्दछ। हामीले त्यो परिकल्पना गरेका छौँ। यसलाई संसद जस्तो र केन्द्रीय कमिटीलाई सरकार जस्तो हाम्रो राज्य व्यवस्थामा हुन्छ नि, विधायकी र कार्यकारी निकाय भने जस्तो हाम्रो परिकल्पना छ र यो परिकल्पना अरू सबै पार्टीले पनि गरेका छन्। नेपाली कङ्ग्रेसमा हेर्नुभयो भने नेपाली कङ्ग्रेसले महासमिति भनेर एउटा बनाएको हुन्छ। महासमितिले उसको पनि विधान सम्बन्धी हेरफेर गर्ने कुराहरू र नीति निर्माणका महत्त्वपूर्ण पक्षहरूमा छलफल गर्ने, टुङ्गो गर्ने काम गर्दछ। नेकपा एमाले हेर्नुभयो भने पनि केन्द्रीय परिषद भन्ने छ उनीहरूको एउटा संस्था, त्यसले चाहिँ एक तहका कामहरूलाई सम्पादन गर्छ। त्यस्तै अरू पार्टीहरूको पनि रहेको छ। हामी आबद्ध रहेको पूर्व पार्टी जसपा नेपालको पनि संघीय परिषद थियो र त्यस्तै गरी हामीले यसलाई चाहिँ कुनै न कुनै संस्था हामी राख्छौँ भने, कुनै न कुनै निकाय हामी राख्छौँ भने त्यसलाई केही न केही जिम्मेवारी पनि दिनु पर्दछ। त्यसको केही न केही उपादेयता, उपयोगिता हुनु पर्दछ भन्ने अर्थमा हामीले यो संस्थालाई विधान संशोधन सम्बन्धी प्रस्ताव, दार्शनिक, सैद्धान्तिक, वैचारिक, नीतिगत प्रश्नहरूमा बृहत्तर छलफल गरेर टुङ्गो लगाउनु पर्ने सन्दर्भमा त्यसलाई टुङ्गो लगाउने गरी जिम्मेवारी सुम्पिएका छौँ। यस्तो एउटा महत्त्वपूर्ण संस्थाका सदस्यहरू हौँ हामीहरू र यो बैठकका सहभागीहरू हौँ हामीहरू र हाम्रो काँधमाथि ठुलो जिम्मेवारी छ भन्ने कुरा यहाँहरू सबैले महसुस गर्नुभएको छ, बुझ्नु भएको छ, आत्मसात गर्नुभएको छ, अपनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो बैठकमा दुईवटा महत्त्वपूर्ण एजेन्डाहरूलाई हामी त्यसमाथि छलफल गरेर अनि यहाँहरूको राय सुझावहरू सहित त्यसलाई हामीले चाहिँ परिमार्जन गरेर पारित गर्नेछौँ। एउटा संघीय परिषद अध्यक्षज्यूको तर्फबाट नीति तथा कार्यक्रम सम्बन्धी दस्तावेज आउनेछ। यो मैले बोलिसक्ने बित्तिकै सम्भवतः महासचिवज्यूले त्यो कार्यसूचीलाई अगाडि सार्नुहुनेछ र त्यसमा पार्टी किन, जनता समाजवादी पार्टी के को लागि बनेको, किन बनेको, यसले के गर्छ, नेपाली जनताले के पाउँछन् यो पार्टीबाट, यो पार्टीले नेपाली जनतालाई, देशलाई, राष्ट्रलाई के दिन चाहन्छ भन्ने सम्बन्धमा हाम्रा प्रतिबद्धताहरू छन्, हाम्रा मान्यताहरू छन्, हाम्रा मूल्यहरू छन्, हाम्रा व्याख्याहरू छन्, हाम्रा विश्लेषणहरू छन् र ती चिजहरूलाई संघीय परिषद अध्यक्षज्यूको तर्फबाट प्रस्तुत हुने प्रस्तावले यहाँहरू समक्ष लिएर आएको छ। त्यसलाई यहाँहरूले ग्रुपमा, समूहमा, हामीले समूह बाँड्दाखेरि समूहमा जो जो जुन जुन समूहमा पर्नुहुन्छ समूहले छलफल गरेर लिखित रूपमा यहाँहरूले अब सुझाव दिनुहुनेछ। त्यस्तै गरेर विधानका केही प्राविधिक विषयवस्तुहरू केही अलिकति तलमाथि भएको, अलिकति चाहिँ मिलाउनु पर्ने प्राविधिक खालका विषयवस्तुहरू, अवधारणागत खालका कुराहरू छैनन्, प्राविधिक खालका विषयवस्तुहरू, तर तिनलाई पनि मिलाउँदा हाम्रो विधान झनै सुन्दर, झनै मिलेको, व्यवस्थित हुने र कार्यान्वयन गर्नलाई चाहिँ झन सुगम हुने भएको हुनाले त्यस सम्बन्धमा कार्यदलको तर्फबाट संयोजक रणध्वज कन्दङ्गाजीले यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ, जसमाथि यहाँहरूले छलफल गरेर भोलि हामीले टुङ्गो लगाउनेछ। र यी कामहरू गरिरहँदा निश्चय नै यहाँहरूले जिम्मेवारीपूर्वक, गम्भीरतापूर्वक हैन, पार्टी, देश, जनता सबैलाई केन्द्रबिन्दुमा राखेर, हृदयमा राखेर के गर्दा हाम्रो पार्टी चाहिँ झनै असल हुन्छ, झनै व्यवहारिक हुन्छ, झनै प्रभावकारी हुन्छ, झनै जनमुखी हुन्छ र जनताको हृदय जित्न सकिन्छ, जनजनको मन मनमा बास पाउँछ हाम्रो पार्टीले भन्ने कुरालाई ध्यानमा राखेर यहाँहरूले चाहिँ छलफल गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो संघीय परिषदको बैठक वर्षमा एकपटक हामीले अनिवार्य गर्नुपर्ने हाम्रो व्यवस्था छ। हामीले वैशाख, चैत वैशाखमा नै गर्ने सोचाइ राखेका थियौँ, तर गर्दै जाँदा, प्रयत्न गर्दै जाँदा, तयारी गर्दै जाँदा आज हामीले यो आयोजना गर्न सकेका छौँ। बर्सातको कारणले गर्दाखेरि अलिकति हामीलाई व्यवधानहरू भएका छन्। खास गरी सहभागी सदस्य साथीहरू आउँदाखेरि अलिकति कठिनाइहरू पर्न गएका छन् र यसले हामीलाई सातै प्रदेशबाट यो सभा कक्षमा जम्मा भएर प्रतिनिधिमूलक ढङ्गले नेताको हैसियतमा जम्मा भएर एकअर्कामा जान पहिचान गर्ने, एकअर्कामा घनिष्ठता बढाउने, एकअर्काका अनुभवहरूबाट सिक्ने र पार्टीको एउटा साझा धारणा, साझा दृष्टिकोण, साझा सिद्धान्त, साझा नीति, साझा कार्यक्रम र कार्यसूचीहरू बनाउन हामीलाई चाहिँ मद्दत पुग्नेछ, मद्दत गर्नेछ। यस सन्दर्भमा यहाँहरूले यो बैठकबाट लिन पर्ने लाभ पनि अधिकतम लिनुहुनेछ र पार्टीलाई दिनुपर्ने चाहिने आफ्नो चाहिने योगदान पनि अधिकतम दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले थोरै मैले चाहिने अरू साथीहरू, हाम्रो आदरणीय सहअध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यूहरू, आदरणीय नेतागण, उहाँहरूले बोल्नु भएको, अभिव्यक्त गर्नुभएको सबै विचारमा मेरो सहमति जनाउँदै म तिनलाई दोहोऱ्याउन चाहन्न, किनभने अर्को शब्द, अर्को खालको वाक्य, अर्को खालको शैलीमा दोहोऱ्याउँदा हाम्रो समय चाहिँ एकदमै साँघुरो हुँदै गइराखेको छ, किनकि हामी मूल चाहिँ कार्यसूचीमा प्रवेश गर्न पर्छ र त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले खालि राजनीतिक परिस्थितिको बारेमा थोरै यहाँहरूलाई राख्दाखेरि अहिले हाम्रो देशमा, समाजमा समेत र राजनीतिक क्षेत्रमा अत्यन्त नकारात्मक सोचहरूको चाहिँ विकास भएको म देख्छु। हरेक कुरामा नेगेटिभ, नकारात्मक चिज खोज्ने, कमी कमजोरी खोज्ने, छिद्रान्वेषी प्रवृत्ति भन्छ त्यसलाई संस्कृतमा, हैन? छिद्र भनेको प्वाल, हैन? त्यो चाहिँ नि खोज्ने प्रवृत्ति भने कमीहरू खोज्ने प्रवृत्ति, राम्रो चिज, असल चिज, उपलब्धिको कुराहरूलाई चाहिँ नि ध्यान नदिने, छ भने पनि त्यसलाई चाहिँ वास्ता नगर्ने, चर्चा नगर्ने, छोपछाप गर्ने, तर खालि अर्काको चाहिँ नि कमी कमजोरी चाहिँ खोज्ने, खोतल्ने, त्यो खालको प्रवृत्ति राजनीतिमा र समाजमा पनि बढेर गएको मैले देख्दछु। अब यो के कारणले हो भन्ने कुरा हामी सबैले ठम्याउनु पर्दछ। मलाई लाग्छ यसमा अलिकति हामी अगुवाई गर्ने पार्टीहरू, नेताहरू, कोही पनि कमी कमजोरी छ भन्ने मलाई लागिराखेको छ। अरूको विरोधीकै भए पनि राम्रो कुराको हामीले प्रशंसा गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यो नै महानता हो। त्यसले नै समाजमा सद्भाव र सकारात्मक चिन्तनको चाहिँ विकास चाहिँ गर्दछ। अहिले हाम्रो समाजमा खालि चाहिँ तपाईँलाई अर्काको आलोचना गर्ने, राम्रो काम गरेको छ त्यसलाई चर्चा नगर्ने, कमी कमजोरी सानो भयो भने त्यसलाई टाढ बनाउने, होइन, अनि सानो चाहिँ कमी कमजोरी भयो भने त्यसलाई चाहिँ पहाड जस्तो चाहिँ रूपमा चाहिँ चर्चा गर्ने र सिँगै राष्ट्रलाई नै, समाजलाई, मानिसहरूलाई निराश बनाउने। केही हुँदैन यो देशमा, केही गर्न सकिँदैन, सबै बिग्रियो, सबै नासियो, सबै खतम पारे, डुबाए भन्ने खालको चाहिँ सोच बाँड्ने जुन काम भइराखेको छ, यो कसैका निम्ति पनि हितकर हुँदैन। राष्ट्रका निम्ति, समाजका निम्ति, राजनीतिमा लाग्ने मानिसहरूका निम्ति यो कसैका निम्ति पनि हितकर हुँदैन। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू जनता समाजवादी पार्टीका नेताहरू सकारात्मक कोणबाट हरेक चिजलाई हेरौँ। विश्लेषण गर्दा कहिलेकाहीँ वस्तुहरूको नेगेटिभ साइड पनि हेर्न पर्छ, कमी कमजोरीको साइड पनि हेर्न पर्छ, तर त्यो चाहिँ सकारात्मक यात्रा, सकारात्मक गन्तव्य सुनिश्चित गर्नका लागि हेर्ने हो, ती कमी कमजोरीबाट बच्न र जोगिनका लागि हेर्ने हो, न कि अर्काको चाहिँ कमी कमजोरी चाहिँ समाएर पछार्नका लागि, अर्काको खुट्टा तानेर लडाउनका लागि। त्यो खालको प्रवृत्तिहरू चाहिँ अहिले अलिक बढी देखिएको छ। अलि नकारात्मक प्रवृत्तिहरूभित्र अलि तपाईँलाई पुनरुत्थानवादी खालको सोचहरू, प्रक्रिया, यो सङ्घीयता चाहिँ खारेज गर्ने अरे। अब यी चिजहरू एकचोटि जुन कुरालाई जनताले अपनायो, आत्मसात गर्यो, त्यसलाई खारेज गर्ने, अनि जसलाई जनताले अस्वीकार गर्यो, तिरस्कार गर्यो, त्यो चिजलाई चाहिँ के भन्दाखेरि फेरि ल्याउने, पुनर्स्थापित गर्ने, यो त उल्टो हिँडाइ हुन्छ। त्यसकारण यस खालको सोच त मान्छेले, व्यक्तिले लोकतन्त्रमा राख्न पाउँछन्, सोच राख्ने कुरासँग आत्तिन आपत्ति गर्नुपर्ने कुरो छैन, तर यस खालको प्रयत्नलाई सफल हुन नदिन र जनताले आजसम्म जे उपलब्धिहरू प्राप्त गरेका छन्, 70 वर्षको लडाइँमा आज मुलुक चाहिँ जुन ठाउँमा आइपुगेको छ त्यहाँबाट अगाडि जानका निम्ति चाहिँ हामीले भूमिका खेल्न पर्दछ, जनता समाजवादी पार्टीले भूमिका खेल्न पर्दछ। त्यसै कारण हामीले भनेका छौँ, प्राप्त उपलब्धिहरूलाई सुरक्षा गर्ने र थप उपलब्धिहरूको लागि अग्रगामी बाटोमा अग्रसर हुने, त्यो हाम्रो चाहिँ पार्टीको दृष्टिकोण हो, नीति हो। अहिलेसम्म प्राप्त राम्रा चिजहरू, सकारात्मक चिजहरूलाई हामीले जोगाउन पर्दछ, त्यसलाई चाहिँ संरक्षण गर्न पर्दछ, त्यसलाई जनताको हितमा चाहिँ लिएर जान पर्दछ, प्रयोग गर्न पर्दछ र थप उपलब्धि लिनका लागि अगाडि बढ्न पर्दछ। हाम्रो पार्टीको आवश्यकता त्यही कारणले हो, त्यही कारणले हामीले पार्टी स्थापना गर्नु परेको हो। अब अलिकति पुराना पार्टीहरूले समाजलाई, राष्ट्रलाई, जनतालाई, राजनीतिलाई, आफ्नै पार्टीलाई समेत व्यवस्थित गर्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा यस खालका नकारात्मक शक्तिहरू, यस खालका पुनरुत्थानवादी शक्तिहरूले बढी चलखेल गर्ने आँट गरिरहेका छन्। आफ्नै पार्टीलाई व्यवस्थापन गर्न नसक्ने, त्यही पार्टीको एक थरीले चाहिँ के भन्दाखेरि एक थोक बनिया छ, अर्का थरीले अर्को थोक बनिया छ, एक थरी चाहिँ टुटेर फुटेर हिँड्नु पर्ने अवस्था चाहिँ सिर्जना भइरहेको छ। यदि आफ्नो पार्टी ठिक ढङ्गले व्यवस्थापन गर्न सकेको भए, यदि मुलुक र जनतालाई, नेपाली राजनीतिलाई सही ढङ्गले नेतृत्व गर्न सकेको भए, व्यवस्थापन गर्न सकेको भए, यस्तो चाहिँ यो पुनरुत्थानवादी शक्तिहरूले, नकारात्मक शक्तिहरूले चाहिँ तपाईँलाई सडकमा आउने हिम्मत गर्नै सक्दैन थियो नि। उनीहरू सदनसम्म आइपुग्ने चाहिँ अवस्थै हुँदैन थियो। तर पुराना दलहरूको कमी कमजोरीको कारणबाट यी सबै चिजहरू भएको हुँदा पर्नेछ। जगैदेखि चाहिँ एउटा बलियो ढङ्गले आधार राखेर अगाडि बढ्नु पर्नेछ। यस खालका हरकतहरूलाई चाहिँ समाप्त गर्नका लागि, रोक्नका लागि, किनारा गरिदिनका लागि। त्यसो भएर हामीले अघि नै मैले भने कछुवा गतिमा निरन्तर काम गर्ने, जनताको बिचमा जाने र जनताहरूलाई सङ्गठित गर्ने यो काम गर्नुपर्छ। अहिले कता कता के छ भन्दाखेरि मैले भने नकारात्मक सोच राख्नेहरूले नकारात्मक ढङ्गले टीका टिप्पणी गर्छन्, नकारात्मक गतिविधि पनि गर्छन्। तर सरकार, राज्य एउटा जिम्मेवार निकाय हो, जिम्मेवार संस्था हो। विधान, ऐन, कानुनको व्यवस्था अनुसार त्यो चल्छ। सरकारले चाहिँ नकारात्मक दृष्टिकोण बनाउन हुन्न, नकारात्मक दृष्टिकोण बनाउन हुँदैन। नकारात्मक काममा व्यस्त रहेका, नकारात्मक दृष्टिकोण भएकाहरूलाई समेत पनि सरकारले चाहिँ यसो नगर भनेर सम्झाउने, बुझाउने वा कानुनको कठघरामा ल्याएर यसो गर्नु नहुने रहेछ भनेर महसुस गराउने काम गर्नुपर्छ। सरकार स्वयंले चाहिँ निरन्तर सकारात्मक ढङ्गले जान पर्दछ। नकारात्मक क्रियाकलाप गर्नेहरूसँग सरकारले चाहिँ प्रतिस्पर्धा गर्ने हो। त्यस्तो प्रयत्न नगर, त्यस्तो काम नगर भनेर रोक्ने हो। त्यो हिसाबले मलाई लाग्छ नेपाली राजनीतिलाई अहिलेको सरकारले पनि र जिम्मेवार पार्टीहरूले पनि राजनीतिलाई त्यो दिशा दिनुपर्छ, त्यो हिसाबले चाहिँ अगाडि बढाउनु पर्दछ। त्यसो भएको खण्डमा मुलुकमा शान्ति, अमन चैन, मेलमिलाप र प्रगति हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ। अहिले अब मन्त्रीजीहरूले बोलिसक्नु भएको छ हैन। अब 19 खरब, लगभग 20 खरबको चाहिँ बजेट आएको छ, तर घाटा बजेट छ। 13 खरब जति राजस्व उठाउने लक्ष्य गरिएको छ, 6 खरब 7 खरब लगभग घाटा बजेट छ। र त्यो घाटा बजेटभित्र पनि ऋण हामीले चुक्ता गर्नुपर्ने ऋणको सामा र ब्याज तिर्दाखेरि विकासको निम्ति छुटिने पुँजीगत खर्च चाहिँ अझै कम हुन गएको छ, त्यो 3 खरबको आसपास हुन गएको छ। यस्तो चाहिँ अवस्थाभित्र हाम्रा मन्त्रीजीहरूले मलाई लाग्छ अधिकतम प्रयत्न गरेर बजेट चाहिँ त पहिलेको भन्दा केही बढाएर अगाडि ल्याउनु भएको छ। अब खानेपानी मन्त्रीजीले अघि पनि बताइसक्नुभयो, उहाँले 31बाट 33को सीमामा पुर्याउनु भएको छ। तर चाहेको धेरै ठाउँको अब चाहिँ योजनाहरू अर्थ मन्त्रालयले फेरि पनि काटिदिएको अवस्था छ। यस खालको परिस्थिति छ। अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा धेरै त्यो बजेट विकास निर्माणका कामहरू हुने अवस्था होइन, तर पनि अब प्रयत्न गर्नुभएको छ उहाँहरूले आफ्नो ठाउँमा। र सरकारले आफै ऋणमा चल्नु पर्ने अवस्था छ, बाह्य र आन्तरिक ऋणमा चल्नु पर्ने अवस्था छ। यो चिजलाई पनि हामीले ध्यानमा राख्नु पर्दछ। 27 खरब लगभग चाहिँ ऋण भयो र चाहिँ प्रत्येक व्यक्तिको टाउकोमा चाहिँ 90,000 भन्दा बढी चाहिँ ऋण पुगिसक्यो भनेर मिडियाहरूमा चाहिँ आइराखेको तपाईँ हामी देख्दछौँ। मलाई चाहिँ के लाग्छ भने यसलाई पनि धेरै नकारात्मक कोणबाट हेर्नु जरुरी छैन। हाम्रा पुर्खाहरूको एउटा उखान छ, ऋण लागोस् दिन नलागोस्। ऋण लिएकोमा हामीले चाहिँ चिन्ता व्यक्त गर्ने भन्दा ऋणको सदुपयोग भयो कि भएन, ठिक ठाउँमा प्रयोग भयो कि भएन, उत्पादनमूलक ठाउँमा प्रयोग भयो कि भएन, मुलुक र जनताले चाहिँ लाभ पाउने ठाउँमा त्यसको चाहिँ प्रयोग भयो कि भएन भन्ने कुरामा हामीले बढी चिन्ता गर्नुपर्दछ। यदि त्यसको सदुपयोग हुन सक्यो, उत्पादनमूलक ठाउँमा पुग्न सक्यो, देश र जनताको चाहिँ हितमा चाहिँ प्रयोग हुन सक्यो भने त्यही ऋणले उत्पादन गरेर ऋण तिर्ने चाहिँ परिस्थिति पनि बन्दछ। किनकि ऋण धेरै विकसित मुलुकहरूलाई पनि छ, भारतलाई छ, चीनलाई छ, अमेरिकालाई त ट्रिलियन्स अफ डलर चाहिँ तपाईँलाई ऋण छ, हैन। त्यसकारण ऋण को चाहिँ ठुलो भोल्युम हेरेर, ठुलो मात्रा हेरेर हामी चाहिँ एकदम आत्तिनु पर्ने आवश्यकता होइन। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने त्यो ऋणको सदुपयोग हुनुपर्दछ र भ्रष्टाचार हुनु हुँदैन, हैन। ऋण लिएर जनताले तिरेको चाहिँ राजस्व समेत जम्मा गरेर अनि त्यसमाथि भ्रष्टाचार हुने प्रक्रियालाई चाहिँ कठोरताका साथ, कडाइका साथ रोक्नु पर्दछ, त्यसलाई चाहिँ भर्सना गर्नुपर्दछ, निन्दा गर्नुपर्दछ, सरकार र राज्यले त्यसलाई नियन्त्रण गर्नुपर्दछ। भ्रष्टाचारको पनि धेरै बिगबिगी भएको कुराहरू चाहिँ मिडियाबाट पनि आइरहन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रतिवेदनबाट पनि आइराखेको अवस्था छ। त्यसकारण यसतर्फ पनि राज्य गम्भीर हुनुपर्छ। सांसदको हिसाबले संसदमा मेरो चाहिँ राज्य व्यवस्था समिति हो, राज्य व्यवस्था समितिले चाहिँ अख्तियारसँग सम्बन्धित कामहरू पनि हेर्छ। हामीले ऐन कानुनहरूलाई अलिकति सुधारेका छौँ, अख्तियारलाई अलिक बलियो बनाएका छौँ, भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई अझै चाहिँ सुधार गरेर अलिक चाहिँ के भन्दाखेरि भ्रष्टाचारलाई कठोरतापूर्वक नियन्त्रण गर्ने खालका कुराहरू गरेका छौँ। नीतिगत निर्णयको नाममा हुने भ्रष्टाचारहरूलाई चाहिँ रोक्ने प्रयत्न गरेका छौँ र संसदले धेरै महत्त्वपूर्ण चाहिँ विधेयकहरू छलफल गरिराखेको छ, जुन विधेयकहरूलाई कानुनको रूपमा रूपान्तरित नगरिकन सङ्घीयता सही ढङ्गले कार्यान्वयन हुन सक्दैन। सङ्घीयता चाहिँ तपाईँलाई अहिले सङ्घीयता खारेज हुनुपर्छ भन्ने पनि एक खाले पुनरुत्थानवादीहरू, नकारात्मक सोच राख्नेहरू चाहिँ जो कुरा गरिराखेका छन्, त्यो चाहिँ सङ्घले कानुन नबनाइदिने, सङ्घले अधिकार नदिने, सङ्घले काम जिम्मेवारी नदिने अनि त्यसपछि प्रदेशलाई चाहिँ गाली गर्ने, यो बिल्कुल बेठिक भएको छ, अन्याय भएको छ प्रदेशहरूप्रति। त्यसो भएको हुनाले प्रदेशहरूलाई क्रियाशील बनाउने र सङ्घीयतालाई चाहिँ सफलतातर्फ डोर्याउने ऐन कानुनहरू पनि, निजामती सेवा ऐन होस्, विद्यालय शिक्षा ऐन होस् वा प्रहरी सम्बन्धी चाहिँ ऐन होस् वा अन्य ऐन कानुनहरू पनि बनाउने प्रक्रिया चाहिँ चलि नै रहेको छ। ती चिजहरू कानुनको रूपमा आइसकेपछि प्रदेशहरूको क्रियाशीलतालाई धेरै प्रभावकारी बनाउन सकिने अवस्था छ। र मित्रहरू, यति कुरा थोरै मैले राजनीतिमा चर्चा गरेँ, मैले धेरै गइनँ। अलिकति आउने दिनहरू अलिक कष्टपूर्ण हुन सक्ने तर्फ पनि हामी सतर्क रहनुपर्ने अवस्था छ। अघि सहअध्यक्षज्यूले भनिसक्नुभयो, अहिले संसारभरि एकदमै ठुल्ठुलो युद्धहरू चलिरहेका छन्, युक्रेन र रुसको, र अहिले भर्खरै चाहिँ इरान र चाहिँ इजरायलको, त्यो इरान र इजरायलको युद्धमा होइन अलि ठुला शक्ति राष्ट्रहरू पनि तानिने हुन् कि भन्ने खतरा पनि त्यत्तिकै बढेको छ। त्यसो भएको खण्डमा सबभन्दा पहिलो नम्बरमा तेलमाथि चाहिँ त्यसको असर पर्नेछ। तेल चाहिँ महँगो हुनेछ, पेट्रोलियम पदार्थहरू। त्यो हुने बित्तिकै त्यसको चेन इफेक्ट, त्यसको चाहिँ साङ्ले प्रभाव हैन, साङ्लो एक अर्कासँग जोडिएको हुन्छ नि, त्यस्तै त्यो चाहिँ त्यसको प्रभावले हाम्रो मुलुकको अर्थव्यवस्थालाई पनि निकै अप्ठ्यारोमा पार्ने सम्भावना छ। त्यसलाई पनि हामीले अब ध्यानमा राखेकै छौँ, राख्छ नै, राज्यले राख्नै पर्छ, सरकारले राख्नै पर्छ। र यस खालको युद्धहरू चाहिँ नहुन् र तिनीहरू चाहिँ सम्झौतामा टुङ्गिउन्, शान्ति बहाल होस्, सबै मानव जातिले एकदमै निश्चिन्त ढङ्गले शान्तिपूर्वक स्वाभिमानपूर्वक बाँच्न सक्ने चाहिँ परिस्थिति होस् भन्ने कुरातर्फ हामी सबैको पनि, यो पार्टीको पनि ध्यान जानुपर्छ, गएकै छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
त्यसपछि पार्टी निर्माणको सन्दर्भमा अब तपाईँ हामी अहिले जनता समाजवादी पार्टीमा छौँ र यो पार्टी निर्माण गर्ने ठुलो उत्तरदायित्व जिम्मेदारी बोकेर यहाँ उपस्थित भएका छौँ भने हामी सबभन्दा पहिले प्रश्न हुन पर्यो कि म गन्तव्यसम्म पुग्छु र म नै पुग्छु, मैले नै बनाउनु पर्छ यो पार्टी भन्ने कुरामा चाहिँ दृढ अठोट हामी आफूभित्र हुनु पर्यो। हामीभित्र नै प्रश्नहरू भए भने, हामीभित्र नै अस्पष्टताहरू भए भने, हामीभित्र नै असन्तुष्टिहरू भए भने, हामीभित्र नै के गरौँ के गरौँको चाहिँ अवस्था भयो भने पार्टी बनाउन चाहिँ सकिँदैन। त्यसो भएको हुनाले हामी यो बैठकबाट उठ्दाखेरि हामीले बनाउँछौँ यो पार्टी। जनता समाजवादी पार्टीलाई एउटा सशक्त शक्तिको रूपमा हामी रूपान्तरित गर्छौँ भन्ने अठोट बोकेर हामी जान सकौँ, हामी चाहिँ सही विचार बोकेर हामी चाहिँ जान सकौँ र जन जनमा हामी पुग्न सकौँ। हामी आफै जनतासँग जोडिन सकेनौँ भने पनि हामी नेताको रूपमा त हुन्छौँ, पार्टी पनि त्यहाँ हुन्छ, कमिटी पनि हुन्छ, तर जनताले हामीलाई भोट चाहिँ हाल्दैन। त्यसो भएको हुनाले जनताले भोट हाल्ने, जनताले मत दिने, जनताले विश्वास गर्ने किसिमबाट हामीले काम गर्नुपर्छ। विशेष गरी म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने युवा विद्यार्थीहरूलाई बढी जोड दिएर हामीले नयाँ तत्त्वहरू उत्पादन गर्ने, सङ्घीय समाजवादी पार्टीका हैन कार्यकर्ताहरू त्यहाँबाट उत्पादन गर्ने, त्यो बियार सिडबेडबाट नयाँ नयाँ चाहिँ नेताहरू कार्यकर्ताहरू उत्पादन गर्ने कुरामा यहाँहरू सबैको ध्यान जाओस् भन्दै अब बाँकी महत्त्वपूर्ण एजेन्डामा अब हामी प्रवेश गर्न लागिरहेका छौँ। यति कुरा राखेर यहाँहरू सबैलाई यो बैठकलाई समेत शुभकामना दिएर म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार। सङ्घीय अभिवादन।
उपाध्यक्षज्यू, अब चाहिँ हामी लगभग लगभग यो शुभकामनाको अन्ततिरै छौँ। अब पालो चाहिँ खास गरेर अब दुईटा यस शुभकामना पश्चात चाहिँ आजै खास गरेर चाहिँ दुईटा विषयहरू तपाईहरूले कार्यसूचीमा हेरिसक्नु भएको होला। भर्खरै चाहिँ उपाध्यक्षज्यूले पनि त्यो कार्यसूचीका बारेमा थोरै प्रकाश पार्नु भएको छ। त्यसमा चाहिँ हामी आजै चाहिँ एउटा ग्रुपहरू गठन हुन्छ, गठन भएर चाहिँ अगाडि बढ्छ, छलफलहरू गरेर सुझावसहित चाहिँ भोलिसम्म चाहिँ टुङ्ग्याउनु पर्नेछ। अब चाहिँ यो शुभकामना मन्तव्यकै क्रममा चाहिँ पार्टीका सहाध्यक्ष एकदमै हाम्रो प्रखर वक्ता, देशका नेता आदरणीय अब नाताले त चाहिँ भन्न मिलेन, अब हाम्रो पार्टीको सहाध्यक्षज्यूलाई आफ्नो शुभकामना चाहिँ राखिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
त्यसैले मन्त्रीज्यूहरूले आफ्ना कामको फेरिस्त दिनुभएको छ र के कारणले गर्दा जनता समाजवादी पार्टी अव्वल छ त भन्ने कुरा उहाँहरूले भन्नुभयो। त्यसैले हाम्रा उपाध्यक्षज्यूहरू र अरू साथीहरूले पनि संघीय परिषदको महत्त्व र अब गरिने कामहरूको बारे बताइसक्नु। म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस महत्त्वपूर्ण बैठकमा म के भन्न चाहन्छु भन्दा हाम्रो यस्तो पार्टी जो चाहिँ पुराना पार्टीहरूभन्दा फरक होस् भन्ने नै सबैको चाहना छ। एउटा नयाँ ढङ्गको पार्टी अर्थात् न्यू टाइप अफ पार्टी बनाऊ। यस्तो न्यू टाइप अफ पार्टी जसले सिद्धान्तमा पनि पुरानो पार्टीहरूभन्दा भिन्न, नेपाली समाजसँग सिद्धान्त भएको अर्थात् सङ्घीय समाज। त्यसरी नै सङ्घर्षमा पनि नयाँ एजेन्डा भएको, आजसम्ममा अरूले नउठाएका तर हामीले उठाएका सङ्घीयता, समानुपातिकता, समावेशिता, पहिचान, अधिकार जस्ता विषयहरूमा नवीन एजेन्डा भएका। र त्यसरी नै एउटा यस्तो पार्टी जो एकल जाति होइन, मान्छेहरूले हाम्रो पार्टी चाहिँ राष्ट्रिय भनेर विविध पुराना पार्टीहरूले भन्छन्, तर तपाईँहरू अनुहार हेर्नुहोस् त, राष्ट्रिय पार्टीको चरित्र काङ्ग्रेसले गरिरहेको छ, राष्ट्रिय चरित्रको पार्टी एमाले बोकेका छ वा अरू कुनै पार्टीहरू भन्नुहोस्, माओवादीदेखि लिएर तपाईँ जसपामा हुँदाखेरिदेखि हामीले नेमकिपासम्म हेऱ्यौँ, राष्ट्रिय जनमुक्ति पार्टीसम्म हेऱ्यौँ, जसको समाज उस्तै पार्टी र जसको समाज उस्तै राज्य बनाउने एउटा राष्ट्रिय चरित्रको पार्टी। चौथो कुरा के त भन्दाखेरि समानुपातिक समावेशी पार्टी, होइन, सबै चाहिँ समाजको प्रतिबिम्ब भयो। र पाँचौँ कुरा अनुशासित पार्टी। अब यी विशेषताहरू भयो भने एउटा नयाँ कार्यशैली, होइन, सिद्धान्तमा जे छ व्यवहारमा पनि त्यही गर्ने पार्टी भयो भने त्यो नयाँ ढङ्गको पार्टी हुन्छ। त्यसकारण यो नयाँ ढङ्गको पार्टी बनाउने अठोटका लागि हाम्रो यो संघीय परिषदको प्रथम बैठकले हाम्रो नीति कार्यक्रम सम्बन्धी राजनीतिक प्रस्ताव पास गर्ने र पार्टीको सङ्गठनात्मक जीवनलाई अझ उन्नत बनाउने, समस्याहरू हल गर्ने, त्यो सन्दर्भमा सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्नका लागि हामीले विधान संशोधन गर्ने, यो दुईटा काम चाहिँ हाम्रो मुख्य कामको रूपमा यसपटक राखिएको छ। म यसमा सबैलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु र ध्यानाकर्षण किनभने गराउन चाहन्छु भने यो वाचनको लगत्तै तपाईँहरूले यो पहिला पढ्न पाउनु भएको छैन, वाचनको लगत्तै बन्द सत्र सुरु हुन्छ, ग्रुप डिस्कसन सुरु हुन्छ। त्यसैले सम्पूर्ण संघीय परिषदका साथीहरूलाई अत्यन्तै ध्यान दिएर सुन्नका लागि र चाहिँ आफ्ना विचारहरू, सुझावहरू प्रस्तुत गर्नका लागि म अनुरोध गर्दछु। र यति भनिसकेपछि म अब यो वाचनको काम सुरु गर्नेछु। हाम्रो सैद्धान्तिक दस्तावेज हो र यसको नाम चाहिँ समाजवादको नेपाली बाटो सङ्घीय समाजवाद, नेप्लिज पाथ टु सोसियलिजम अर्थात् फेडरल सोसियलिजम भनिएको छ। पार्टी नीति तथा कार्यक्रम सम्बन्धी राजनीतिक प्रस्ताव। हल्ला नगर्नुहोस् त, त्यहाँ बसेर होइन, बाहिर गएर कुरा गर्नुहोस् भोलिन्टियर साथीहरू। समाजवादको नेपाली बाटो सङ्घीय समाजवाद, पार्टी नीति तथा कार्यक्रम सम्बन्धी राजनीतिक प्रस्ताव। 1. विषय प्रवेश। पार्टी नीति तथा कार्यक्रम पार्टीले सार्वजनिक रूपमा घोषणा गरेका आफ्नो लक्ष्यहरूको योग हो, जसको आधारमा पार्टीको चरित्र निरूपण हुन्छ र जनता पार्टीमा गोलबन्द हुन्छ। यो पार्टीले सार्वजनिक रूपमा फहराइरहेको नीति र कार्यक्रमको वैचारिक ध्वजा हो। पार्टी नीति राजकीय तथा सार्वजनिक मामिलामा देशको वस्तुगत परिस्थिति अनुरूप विकसित सैद्धान्तिक निष्कर्ष हो भने कार्यक्रम त्यसको अभिव्यक्ति हो। पार्टी त्यही नीति तथा कार्यक्रमको आधारमा नै परिचालित हुने गर्दछ। पार्टीको कार्यक्रम आम र ठोस दुई प्रकृतिका हुन्छन्। आम कार्यक्रम पार्टीको रणनीतिक लक्ष्य प्राप्तिको मार्गचित्र हो, जुन पार्टी सत्तारूढ हुँदा त्यसको मार्गदर्शक बन्दछ भने पार्टी विपक्षमा हुँदा सङ्घर्षको माग र मुद्दा बन्दछ। पार्टीले क्रान्ति र परिवर्तनका प्रत्येक मोडहरू तथा निर्वाचनमा सहभागी भइरहँदा परिस्थिति सापेक्ष हुने गरी ठोस कार्यक्रम प्रस्तुत गर्नुपर्दछ। अहिले हामी सङ्घीय गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्दै शान्तिपूर्ण रूपमा नेपाली विशेषताको समाजवाद निर्माणका दिशामा अघि बढिरहेका छौँ, जसलाई हामीले सङ्घीय समाजवादको रूपमा व्याख्या गरेका छौँ। त्यसैले हाम्रो पार्टीको लक्ष्य सङ्घीय समाजवादी गणतन्त्रको स्थापना हो। पार्टीका नीति तथा कार्यक्रमहरू त्यसैतर्फ उन्मुख हुनुपर्दछ। 2. नेपाली समाज। 2.1 समाजको चरित्र निरूपण गर्ने आधार। समाज व्यक्तिहरूको पारस्परिक सम्बन्धको समष्टि हो। कुनै पनि समाज सामाजिक चेतनाका ती सबै रूपहरूको समुच्चय हो, जुन सामाजिक विविधता, सामाजिक सम्बन्धहरू, विभिन्न वर्ग तथा समुदायहरू बीचको आपसी एकता र सङ्घर्षको आधारमा उत्पन्न र विकसित भएको हुन्छ। नेपाली समाज पनि त्यसरी नै विकसित भएको छ। जाति, भाषा, धर्म, संस्कृतिको दृष्टिले नेपाली समाज बहुलतायुक्त रहेको छ, तर यहाँका विभिन्न जाति समुदायहरूको विकासको स्तर समान रहेको छैन। राज्य सत्तामा पहुँच भएका र नभएका समुदायहरूबीच विकासको स्तरमा धेरै भिन्नता रहेको छ। यसैले उत्पादनका साधनहरू आफ्नो स्वामित्वमा भएका र नभएकाहरू बीच पनि विकासको स्तरमा भिन्नता रहेको छ। सामान्यतः कुनै पनि समाजमा त्यहाँ प्रचलित उत्पादन पद्धति, उत्पादनका साधनमाथिको स्वामित्व र उत्पादन सम्बन्धले समाज विकासको स्तर निर्क्यौल गर्दछ भने उत्पादक शक्ति र उत्पादनका साधन बीचको सम्बन्धले त्यहाँको समाजको गतिशीलता र मानव जीवनलाई प्रभावित गरेको हुन्छ।
आजको विश्वमा सामन्तवाद समाप्तिको दिशामा छ भने पुँजीवाद हाबी भइरहेको छ। पुँजीवादी व्यवस्थामा उत्पादक शक्तिलाई उत्पादनका साधनहरूबाट अलग्याइएको हुन्छ, जसले समाजमा मेहनतकश जनता गरिबी र अभावमा बाँच्नुपर्ने अवस्था सिर्जना हुन्छ। नेपालका श्रमजीवी वर्ग र अधिकांश उत्पीडित समुदायहरू उत्पादनका साधनहरूबाट वञ्चित छन्। यस्तो उत्पादन पद्धतिलाई बदलेर उत्पादक शक्तिकै हातमा उत्पादनका साधनहरू भयो भने त्यसले उत्पादकत्व वृद्धि गर्दछ र समाजको विकासमा टेवा पुर्याउँछ। समाजवादी अर्थ राजनीतिक दृष्टिकोणले हेर्दा समाजको चरित्र निरूपण गर्ने आधारभूत तत्त्व उत्पादन पद्धति हो। नेपालमा सन् 2006 को शान्तिपूर्ण जनक्रान्तिपछि राज्यको उपरी ढाँचा पुँजीवादी बनेको छ। उत्पादन पद्धति पनि आधारभूत रूपमा पुँजीवादी नै छ। हिजो सामन्तीको स्वामित्वमा रहेको जमिन अहिले बिस्तारै उद्योग, कलकारखाना, फर्म आदि चलाउने उद्देश्यले पुँजीपतिको हातमा केन्द्रित हुन पुगेको छ। त्यसैले यहाँको उत्पादन सम्बन्ध पनि मूलतः पुँजीवादी बनेको छ। तर ग्रामीण क्षेत्रमा पुरानो सामन्ती उत्पादन सम्बन्धका अवशेषहरू अहिले पनि कायमै छन्। 2.2 फेरिँदै गएको नेपालको सामाजिक आर्थिक अवस्था। समाजको चरित्रले क्रान्तिको चरित्र र परिवर्तनको बाटो निश्चित गर्दछ। नेपाली समाज अहिले पुँजीवादको प्रारम्भिक चरणमा रहेको छ। सन् 1951 को परिवर्तनपछि वीरता उन्मूलन, मैयानी हक र भूमि सुधारको कार्यक्रमले सामन्तवादका रूपहरू फेरिँदै गए। राजतन्त्रको अन्त्यले देशको सामाजिक आर्थिक व्यवस्थामा रहेको पुँजीवादको प्रभावलाई फराकिलो बनायो। सिङ्गो अर्थतन्त्रको अवस्थालाई हेर्दा पछिल्लो 10 वर्षमा देशको कुल गार्हस्थ उत्पादनमा 26.4% कृषि क्षेत्रको, 13.6% सङ्गठित उद्योगहरूको र 60% सेवा उद्योगहरूको योगदान रहेको थियो। अहिले सेवा क्षेत्र, ज्ञानमा आधारित उद्योगहरू समेतको योगदान बढेर 62.4% पुगेको छ भने औद्योगिक क्षेत्रको 12.9% र कृषि क्षेत्रको घटेर 24.7%मा सीमित भएको छ। विज्ञान र प्रविधिको विकाससँगै अहिले ज्ञानमा आधारित उद्योगहरू विकसित भएका छन्। अर्थतन्त्रमा यसको योगदानको प्रतिशत कति छ भन्ने तथ्याङ्क हालसम्म अलग उपलब्ध छैन। नेपाल कृषि प्रधान देश भए पनि कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान उच्च रहेको छ। कुल कृषि योग्य भूमिको 59% भूमिमा सिँचाइ सुविधा पुगेको छ। तर सिँचाइ सुविधा पुगेको जमिनमा पनि 12 महिना सिँचाइ सुविधा छैन। कृषि प्राथमिकताको क्षेत्र भए पनि यस क्षेत्रमा भएको लगानी प्रतिफलमुखी बन्न सकेको छैन। औद्योगिक क्षेत्रमा सरकारी लगानीको अवस्था कमजोर छ। चालु आर्थिक वर्ष 2081-82 मा स्थिर पुँजीको आकार कुल गार्हस्थ उत्पादनको 24.07% मात्र रहेको छ। त्यसमा 60.8% हिस्सा निजी क्षेत्रको छ। विगत 5 वर्षमा सरकारको पुँजीगत बजेट करिब 21% मात्र रहेको छ। नेपालमा पुँजीगत खर्चभन्दा बढी वित्तीय व्यवस्थापनमा बजेट खर्च हुन थालेको छ। अब 2080-81 मा पुँजीगत खर्च यथार्थमा जम्मा 192 अरब मात्र भए भने ऋणको सावा ब्याज भुक्तानीमा 272 अरब खर्च भए। यो वर्षको बजेटमा पुँजीगत खर्च 407 अरब अर्थात् कुल बजेटको 20.8% मात्र पुँजीगत बजेट विनियोजन भएको छ भने ऋणको सावा ब्याज भुक्तानीकै लागि मात्र 357 अरब अर्थात् 19.1% छुट्याएको छ। छुट्याएको पुँजीगत खर्च पनि खर्च गर्न नसकेको विगतको अनुभव हेर्दा यो वर्ष पनि पुँजीगत खर्चभन्दा बढी वित्तीय व्यवस्थापनमा नै खर्च हुने निश्चित छ। नेपालमा राजस्वले चालु खर्च समेत धान्न सकेको छैन, अवस्था छैन। सङ्घीय बजेटमा चालु खर्चभन्दा राजस्व बढी उठ्ने प्रक्षेपण गरे पनि यथार्थमा त्यसो हुन सकेको छैन। आर्थिक वर्ष 2080-81 मा सङ्घीय राजस्व करिब 9 खरब 29 अरब 4 करोड मात्र उठेको छ भने चालु खर्च 9 खरब 29 अरब 12 करोड छ। चालु आब 2081-82 मा रु 1267 अरब राजस्व उठ्ने संशोधित अनुमान गरेकोमा फागुनसम्ममा 6 खरब 31 अरब मात्र राजस्व उठेको छ। यस्तो अवस्थामा आब 2082-83 मा राजस्व रु 1315 अरब उठ्ने प्रक्षेपण गर्नु आत्मतुष्टि भन्दा केही होइन। नेपालमा कुल गार्हस्थ उत्पादनमा राजस्वको हिस्सा पनि कम नै छ। आर्थिक वर्ष 2080-81 मा कुल कर राजस्व कुल गार्हस्थ उत्पादनको 16.5% मात्र छ भने चालु आर्थिक वर्षमा केही वृद्धि भई 16.9% पुग्ने प्रक्षेपण गरेको छ। कुल कर राजस्वमा लगभग 30% योगदान रहेको मूल्य अभिवृद्धि करको लगभग 55 देखि 60% भन्सार बिन्दुबाट उठ्ने गरेको छ, जुन आयातमा आधारित छ भने उत्पादनमा आधारित आन्तरिक मूल्य अभिवृद्धि करबाट 40%को हाराहारीमा मात्र उठ्ने गरेको छ। अब 2080-81 मा यो अनुपात 58:42 रहेको छ। नेपालको व्यापार पनि असन्तुलित रहेको छ। वस्तु निर्यातले आयातको 13.7% मात्र धान्न सकेको छ। अब 2080-81 मा 14 खरब 43 अरब घाटा भएको छ, जसमध्ये करिब 64.8% घाटा भारतसँग मात्र छ भने चालु आर्थिक वर्ष 2081-82 मा करिब 14 खरब 95 अरब व्यापार घाटा हुने प्रक्षेपण गरिएको छ। हाम्रो देशको झन्डै 63% व्यापार भारतसँगै हुने गरेको छ। भारतबाट अब 2080-81 मा पेट्रोलियम पदार्थ मात्र 297 अरब बराबरको आयात भएको छ। सबैभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थले आयातको लगभग 22% हिस्सा ओगट्न थालेको छ भने कृषि प्रधान देशमा कृषिजन्य पदार्थको आयात समेत 14% भन्दा बढी रहेको छ। त्यसरी नै फलाम, स्टिल र सवारी साधन तथा पाट पूर्जा पनि उल्लेख्य मात्रामा आयात हुने गरेको छ। नेपालमा कुल गार्हस्थ्य उत्पादनमा उपभोगको अंश 93% भन्दा बढी रहेको छ भने कुल उपभोगको 83% आयात हुन्छ। देशको आफ्नै उत्पादनले 17% उपभोगलाई मात्र धान्न सकेको छ। कुल आयातमध्ये 70% भारत र 10% चीनबाट हुन्छ, बाँकी 20% आयात मात्र बाँकी विश्वसँग हुने गरेको छ। नेपालमाथि सार्वजनिक ऋणको भार वर्षेनी चुलिँदै गइरहेको छ। अब 2080-81 मा सार्वजनिक ऋण 2434 अरब थियो भने चालु अब 2081-82 मा बढेर 2676 पुग्ने प्रक्षेपण गरेको छ। चालु आबमा नेपालको प्रक्षेपित जनसङ्ख्या 3 करोड 1 लाखको हिसाबले हाल नेपालको प्रति व्यक्ति ऋणको भार रु 88,900 रहेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनताको सङ्ख्या भने अहिले नेपालमा घट्दै गएको छ। गत 15 वर्षमा गरिबीको रेखामुनि रहेको जनताको सङ्ख्या 10%ले घटेको छ। यसको मुख्य कारण समावेशी राज्य सत्ताको निर्माण, गरिब लक्षित कार्यक्रमहरू तथा सामाजिक सुरक्षा र संरक्षण हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि प्रति व्यक्ति प्रतिदिन $1.9 भन्दा कम आय भएका व्यक्तिहरूलाई गरिबीको रेखामुनि रहेको मानिन्छ। त्यसअनुसार हाल नेपालमा 20.3% जनता गरिबीको रेखामुनि रहेका छन्। नेपालमा अहिले पनि 60% जनताको औपचारिक पेसा कृषि हो, तर नेपालको कृषियोग्य जमिनहरूमा एग्रिकल्चर रोबोटिक्सहरू प्रयोग गरी कृषि उत्पादन वृद्धि गर्न सकिएको छैन। कोभिडले थलिएको पर्यटन उद्योगहरू भने फस्टाउन थालेका छन्। सन् 2024 मा नेपालमा झन्डै 11,50,000 पर्यटकहरू भित्रिएका छन्। यो आजसम्मको इतिहासमा सबैभन्दा बढी हो। श्रम शक्तिको हिसाबले कुल गार्हस्थ्य उत्पादनमा 25% भन्दा कम हिस्सा मात्र ओगट्ने कृषि क्षेत्रमा अझै पनि 60% श्रम शक्ति संलग्न हुनु देशको अर्थव्यवस्थाका लागि राम्रो सङ्केत होइन। श्रम शक्तिको हिसाबले अहिले उद्योग धन्दामा 8% र सेवा तथा अन्य क्षेत्रमा 32% मात्र रहेको छ। नेपालमा अहिले आर्थिक रूपले सक्रिय श्रम शक्ति सहभागिताको दर 38.5% रहेको छ। यसले नेपालमा उत्पादनका क्रियाकलापहरू कमजोर रहेको तथा श्रम शक्ति खेर गइरहेको देखाएको छ। यो वर्ष नेपालमा विप्रेषण आप्रवाह झन्डै 27% बढ्नु, स्वर्णान्तर स्थिति रु 150 अरब रुपियाँले सकारात्मक रहनु, विदेशी मुद्राको सञ्चित झन्डै 15 महिनाको आयात धान्न सक्ने अवस्थामा पुग्नुले अर्थतन्त्रको बाह्य क्षेत्र सुधार भएको देखिएको छ। विप्रेषण बढेकाले चालु आर्थिक वर्षमा विदेशी विनिमयको सञ्चित रु 2409 अरब पुगेको छ भने स्वर्णान्तर बचत रु 300.36 अरब रहेको छ। अब 2080-81 मा विप्रेषणले मात्र कुल गार्हस्थ्य उत्पादनको 25.32 32% हिस्सा ओगटेको थियो भने अब 2081-82 मा विप्रेषणले कुल गार्हस्थ्य उत्पादनको 25.89% हिस्सा ओगट्ने प्रक्षेपण गरेको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठन IOM का अनुसार नेपालका आधाभन्दा बढी घर परिवारमा कम्तीमा एकजना वैदेशिक रोजगारीमा संलग्न छन् वा विदेशबाट फर्किएका छन्। नेपालको श्रम बजारमा वार्षिक रूपमा प्रवेश गर्ने करिब 5 लाख श्रम शक्तिमध्ये दैनिक झन्डै 1000 जना वैदेशिक रोजगारीमा जाने गरेका छन्। नेपालभित्र सरकारी र गैर सरकारी दुवै गरी 1 लाख भन्दा बढीले रोजगारी पाउन सकेको छैन। नेपालको राष्ट्रिय तथ्याङ्क कार्यालयको जीवनस्तर सर्वे 2019 79-80 का अनुसार विप्रेषणबाट जीवन निर्वाह हुने परिवारको संख्या 76.8% छ। यी तथ्याङ्कहरूले नेपालको सामाजिक आर्थिक दुरावस्थालाई चित्रण गरेको छ। भूमिमा रहेको स्वामित्व र उत्पादन सम्बन्धको दृष्टिले हेर्दा राणा शासन र त्यसभन्दा अगाडि नेपालको सामन्तवाद मूलत सामन्त र भूदासको सम्बन्धको रूपमा थियो भने अहिले अधिया र कुट प्रथामा आधारित छ। यहाँको कृषि अर्थतन्त्र औद्योगिकरण नभए पनि श्रमको प्रकृति अत्यधिक हिस्सामा पुँजीवादी ज्याला प्रणालीमा आधारित छ। नेपालका करिब 87% परिवारसँग जमिन रहेको छ। जमिनमाथिको स्वामित्वको हिसाबले 3 हेक्टर करिब 59 रोपनी भन्दा बढी जमिन भएका नेपालका 4.4% धनी व्यक्तिको हातमा कुल खेतीयोग्य जमिनको 22.2% जमिन छ भने आधा हेक्टरमा भन्दा कम जमिन रहेका 52.7% किसानहरूको हातमा 18.5% मात्र जमिन रहेको छ। यसले नेपालमा जमिनदारी प्रथा कमजोर र धेरैजसो किसानहरू गरिब भएको देखाउँछ। नेपालमा अहिले साना किसानहरू विस्थापन तथा सीमान्तकृत किसान र मरीहरू बेदखली हुँदै गइरहेको अवस्था छ। नेपालमा 2008 सालको पहिलो बजेटमा मालपोतबाट मात्रै देशको राजस्वको कुल 62% भन्दा बढी राजस्व उठेको देखिन्छ। तर अहिले मालपोतबाट हुने आम्दानी 2% मात्रै छ। यहाँ पुँजीवादी सेवा उद्योगहरू उल्लेख्य मात्रामा विस्तार भएको छ, जसले कुल गार्हस्थ उत्पादनमा योगदान 60% भन्दा बढी पुगेको छ। सानो परिमाणको पुँजीवादी सामाजिक आर्थिक उत्पादन सम्बन्ध गाउँ गाउँमा समेत विस्तार हुँदै गएको छ। यसबाट नेपालको अर्थतन्त्र पुँजीवादी दिशामा गइरहेको स्पष्ट हुन्छ। तर यहाँ औद्योगिक पुँजीको विकास हुन सकेको छैन। यहाँको पुँजीवाद राष्ट्रिय चरित्रको औद्योगिक वा उद्यमशील भन्दा पनि कमिसनमुखी, सत्तावादी र अनुत्पादक प्रकृतिको छ। नेपालमा सत्ता, नीति निर्माण र व्यावसायिक शक्ति बीचको साँठगाँठबाट अनुदान, ठेक्का तथा कर नीति निर्माण मार्फत केही सीमित व्यक्ति र समूहहरू लाभान्वित हुने व्यवस्था मौलाउँदै गएको छ। पहुँच र सम्बन्धको आधारमा राजनीतिज्ञ र व्यवसायीहरू बीचको मिलोमट्टो, नीतिगत भ्रष्टाचार, सत्ताको दुरुपयोग तथा बिना उद्यमशीलता सम्पत्ति आर्जन गर्ने प्रवृत्ति बढ्दो छ। सत्ता निकटका पहुँचवालाहरू, कमिसनखोर तथा एकाधिकार पुँजीपति वर्गले आर्थिक प्रणालीमा प्रभुत्व जमाइरहेका छन्। यस्तो प्रवृत्तिलाई वर्तमान वैश्विक अर्थशास्त्रीय भाषामा बिचौलिया पुँजीवाद, क्रोनी क्यापिटलिजम भन्न थालिएको छ। यस्तो प्रकृतिको संरचनात्मक विकृति भएको पुँजीवाद देशको समावेशी विकास, समतामूलक समृद्धि र समाजवादी मुलुक निर्माणका लागि बाधक बन्दै गएको छ। 2.3 संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि देशको फेरिएको स्थिति। माथि हामीले नेपालको अर्थतन्त्रको एक विवेचना गर्यौं। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको अहिले 17 वर्ष पुगेको छ। राज्य सत्तामा पटक पटक पुगेका दलहरूको अकर्मण्यता, भ्रष्टाचार, कुशासनका कारण केही पुनरुत्थानवादी र नवसम्वर्धनवादी तत्त्वहरू सलबलाउन थालेका छन्। अहिलेको व्यवस्थामा शासकहरूद्वारा केही कमजोरी भएको सत्य हो, तर यसको विकल्प प्रतिगमन होइन। अझ उन्नत स्तरको संघीय गणतन्त्रात्मक व्यवस्था हो, संघीय समाजवादी गणतन्त्र हो। माथि उल्लेख गरिए झैँ नेपालको अर्थतन्त्रमा केही नकारात्मक प्रवृत्तिहरू रहे पनि यस अवधिमा विगतको तुलनामा अर्थतन्त्र धेरै सकारात्मक प्रवृत्तिहरू देखा परेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि देशको आर्थिक तथा सामाजिक क्षेत्रमा हासिल भएका उपलब्धिहरूको एक झलक तल उल्लेख गरिएको छ। अब गणतन्त्र आउनुभन्दा अगाडि कस्तो थियो, अहिले 17 वर्षपछि गणतन्त्र आएपछि कस्तो भयो भन्ने एउटा चाहिँ यसमा पिक्चर दिएको छ। कुल गार्हस्थ उत्पादन भन्नाले नेपाली र नेपालमा उत्पादन हुने विदेशीहरू सबैले चाहिँ उत्पादन गरेको कुललाई कुल गार्हस्थ उत्पादन, त्यसमा 815 अरब अर्थात् 8 खरब 15 अरब गणतन्त्र आउनु अगाडि, अहिले आएर 61 खरब 7 अरब पुग्यो, भनेपछि धेरै वृद्धि भएको छ। प्रति व्यक्ति राष्ट्रिय आय 491 युएस डलर मात्र थियो भने अहिले 1517 युएस डलर पुगेको छ। त्यसैले विद्युत उत्पादन हिजो 700 मेगावाट मात्रै थियो भने अहिले 3602 मेगावाट पुगिसक्यो। र विद्युतको पहुँच हिजो 56.1% जनताको घरमा मात्रै थियो, अहिले 99% जनताको घरमा विद्युत पुगिसकेको छ।
त्यसैले खानेपानीको पहुँच हिजो 45% जनताको घरमा मात्रै थियो, अहिले 97% जनताको घरमा खानेपानी सुविधा पुग्यो। कालो पत्रे सडक हिजो 5400 किलोमिटर मात्रै थियो भने अहिले 19,163 किलोमिटर पुगेको छ। अझ यो त सङ्घको मात्रै हो, प्रदेश र स्थानीय तहको हेर्दा 1 लाखभन्दा बढी चाहिँ कालो पत्रे सडक अहिले भइसकेको अवस्था छ। वाणिज्य ब्याङ्कको पहुँच 591 शाखा थियो भने अहिले 5081 छ। वित्तीय संस्थाहरूको अझ गर्दा धेरै नै हुन्छ। निरपेक्ष गरिबीमा हिजो 30.8% गरिब थिए भने अहिले 20.3%मा झरेको छ। मानव विकास सूचकाङ्क हिजो 0.505 थियो भने अहिले 0.6 बिबीमा चाहिँ स्तरोन्नति भएको छ। औसत आयु हिजो 60.7 वर्ष थियो भने अहिले 71.3 वर्ष, 70 वर्षको वृद्ध भत्ता पाउने देशमा अहिले 71.3 त एभरेज एज भइसक्यो औसत आयु। साक्षरता दर 58% थियो हिजो, आज 76.3% पुगिसकेको छ। त्यसैले शिशु मृत्यु दर जीवित जन्ममा 48 प्रति हजार थियो भने अहिले 28 प्रति हजार छ। 5 वर्ष मुनिको बाल मृत्यु दर हिजो 61 प्रति हजार थियो भने अहिले 33 प्रति हजार छ। मातृ मृत्यु दर 281 प्रति लाख थियो भने अहिले 151 प्रति लाख मात्रै छ। कुल गार्हस्थ्य उत्पादनमा सार्वजनिक ऋणको अनुपात 44.28, हिजो गणतन्त्र आउनुभन्दा अगाडि 44.28% चाहिँ थियो भने अहिले त्यो पनि घटेको छ 43.82%मा। जिनी सूचकाङ्क अर्थात् असमानताको दरमा 0.41 हिसाबले असमान थियो भने अहिले 0.3 भनेपछि यो यसमा पनि सुधार भएको छ हैन। यो चाहिँ दिगो विकासको लक्ष्य भनेर सरकारले सन् 30 सम्मको मापदण्डमा यी कुराहरूको सुधारको सन्दर्भमा राखिएका कुराहरूलाई मैले चाहिँ विशेष रूपमा अहिलेको तथ्याङ्कमा आधारित गरेर विश्लेषण यहाँ गरिएको हो। आर्थिक वर्ष 2064-65 मा रु 8 खरब 15 अरब रहेको कुल गार्हस्थ्य उत्पादन चालु आर्थिक वर्ष रु 61 खरब 7 अरब पुगेको छ। प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 491बाट बढेर 1517 पुगेको छ। अब यो विवरण मैले अघि माथि भनिसकेको छु। अब मुलुकमा 2062-63 सालको जनक्रान्ति पश्चात सङ्घीयता, समानुपातिकता र समावेशिताको नीति अवलम्बन भए पश्चात उत्पीडित समुदायहरूको पनि राज्यमा पहुँच बढ्दै गएको छ। नेपालमा सङ्घवादको सिद्धान्तलाई सही रूपमा प्रयोग गरिएको भए यस क्षेत्रमा पनि आधारभूत रूपले नै प्रगति हुन्थ्यो, तर त्यसो हुन नसक्दा पनि केही उपलब्धिहरू भने हासिल भएका छन्। नेपालमा समावेशिताको एक झलक यस टेबलमा, मैले दोस्रो टेबलतिर चाहिँ ध्यान आकर्षण गराएँ। सङ्घीयता आएपछि के प्रगति भयो? तालिका 2, सङ्घीयता कार्यान्वयन पश्चात समावेशीकरणको अवस्था। संसदमा महिला प्रतिनिधित्व, यो पनि दिगो विकास लक्ष्यसँग सम्बन्धित नै कुरा हो है। 5.0%बाट 33.1%। स्थानीय तहमा महिलाको प्रतिशत हिजो 11.8% थियो भने अहिले 41.2%। निजामती सेवामा महिलाको सहभागिता हिजो 12% मात्रै थियो भने अहिले 29.2%। लैङ्गिक असमानताको सूचकाङ्कमा हिजो 0.532 532 थियो भने अहिले यो पनि घटेको छ 0.452। यसको पनि मापदण्डमा जस्तो पश्चिमतिर हुने गरेको चाहिँ यो जुन गोठमा बस्नुपर्नेदेखि लिएर रजस्वला हुँदा चाहिँ छुन नहुनेदेखि यस्ता यस्ता जुन कुराहरू छ त्यसलाई चाहिँ आधार बनाएर सरकारले, नेपाल सरकारले गरेको विश्लेषण हो। समावेशी समूहको प्रतिनिधित्व उपलब्ध नभएको, यो चाहिँ गणतन्त्र अगाडि समावेशी समूहमा कति थियो भने उपलब्ध छैन, अहिले 25,092 जना छ 85,152मा। अब यसबाट चाहिँ के देखिन्छ भने सङ्घीय व्यवस्था स्थापना हुनु पूर्व र अहिले सङ्घीय चाहिँ आइसकेपछि पनि धेरै प्रगति भएको छ। मैले 7 पेजको अब दोस्रो प्याराग्राफबाट पढ्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भए पनि विश्वको नयाँ लोकतान्त्रिक मुलुकहरूको तुलनामा हाम्रो विकासको गति तीव्र हुन सकेन। गुणस्तरीय पूर्वाधारको कमी, दक्ष जनशक्तिको न्यूनता तथा उत्पादन, उत्पादकत्व र रोजगारीमा अपेक्षित वृद्धि हुन नसकेका कारण आर्थिक वृद्धि दर सन्तोषजनक छैन। अर्थतन्त्रमा सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, सार्वजनिक ऋण व्यवस्थापन खर्च बढ्दै गएको र पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण अर्थतन्त्रमा चुनौती रहेको छ। विश्वमा सूचना प्रविधिमा आएको क्रान्ति, कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्रको विकास भइरहेको सन्दर्भमा नेपालको अर्थतन्त्र पनि तदनुरूप रूपान्तरणको आवश्यकता छ। विश्व मानचित्रमा नेपाल अहिले पनि अल्पविकसित देशहरूको समूहमा छ। विश्वको प्रति व्यक्ति आय अहिले कुल गार्हस्थ्य उत्पादनमा करिब $12,000 पुगेको छ। तर नेपालको भने कुल गार्हस्थ्य उत्पादनमा राजस्वको हिस्सा हाल करिब 22% मात्र रहेको छ।
कहाँबाट हो?
दिगो विकास लक्ष्य अनुसार यसलाई 30% पुर्याउन पनि कठिन छ।
चेक गर्नु सर।
तर विद्युत, खानेपानी आदिमा जनताको पहुँच, शिक्षा स्वास्थ्य क्षेत्रको मापदण्ड, सामाजिक सुरक्षा, लैङ्गिक असमानताको सूचक सुधार गर्ने जस्ता विषयहरूमा भने समय अगाडि नै दिगो विकासको लक्ष्य पुरा हुने लक्षण देखा परेको छ। नेपालले लिएको लक्ष्य अनुसार सन् 2022 भित्र अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनुपर्नेमा 4 वर्ष ढिला भई सन् 2026मा मात्र स्तरोन्नति हुने भएको छ। यस्तो परिस्थितिमा यथास्थितिमा सन् 2030 भित्र मध्यम आय भएको विकासशील मुलुकको स्तरमा पुग्ने लक्ष्य पुरा हुन सक्दैन। त्यसैले सूचना प्रविधिमा आएको क्रान्ति, कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्र। अहिलेको विश्व नयाँ औद्योगिक क्रान्ति IR4 को युगमा प्रवेश गरेको छ। चौथो औद्योगिक क्रान्ति भन्नाले उत्पादन प्रविधिहरू र प्रक्रियामा स्वचालन र डेटा आदान प्रदानतर्फ 3D printing लगायत प्रविधिको विकासले मानिसले गर्ने शारीरिक श्रम मात्र होइन, मानिसको श्रमको समयलाई समेत गुणात्मक रूपले घटाइदिएको छ। मेसिनले मेसिनको सञ्चालनदेखि भौतिक, रासायनिक र गणितका अनगिन्ती समस्याहरूको समाधानमा समेत रोबोटले काम गर्न थालेका छन्। कृषिको यान्त्रिकीकरण, औद्योगिकीकरण र उत्पादनमा वृद्धि एग्रिकल्चरल रोबोटिक्सले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भने कृषि ड्रोनहरूले उत्पादन र परीक्षणमा प्रभाव पारिरहेका छन्। शिक्षा क्षेत्रमा एआई च्याटबोटले प्राकृतिक भाषा प्रोसेसिङको माध्यमबाट मान्छेले जस्तै कुरा गर्न सक्ने र स्वास्थ्य सुरक्षाका विविध क्षेत्रमा Da Vinci surgical system, telepresence robot, DeepMind health जस्ता प्रविधि लगायतको अनुसन्धान र विकासले नयाँ फड्को मारेको छ। भौतिक पूर्वाधार विकासको क्षेत्रमा समेत नयाँ प्रविधिको विकासले निकै सरल, सहज, सरल, सुरक्षित, छिटो र छरितो बनाइदिएको छ। यी नव औद्योगिक प्रविधिको कारण श्रमको स्वरूप, श्रम सम्बन्ध र शोषणका स्वरूपमा अकल्पनीय परिवर्तन ल्याएको छ। अब त्यसको सामना पनि त्यही ढङ्गले गर्नु सक्नुपर्दछ। सूचना तथा प्रविधि क्षेत्रका ज्ञान उद्योगहरूको विकासले विश्व नै खल्तीमा, वर्ल्ड इन पकेट भन्ने अवधारणा साकार भएका छन्। विज्ञान प्रविधिका लाभहरूबाट विश्वका ठुलो जनसङ्ख्या लाभान्वित भएका छन्। केही मात्रामा नेपाल पनि लाभान्वित भएको छ। तर यसले विश्वमा धनी र गरिब बीचको खाडल फराकिलो पार्दै लगेको छ। Amazon, Microsoft, Meta, Google, Twitter, YouTube, TikTok आदि ज्ञान उद्योगका मालिकहरू विश्वकै धनाढ्य बन्न पुगेका छन्। सूचना प्रविधिका बहुराष्ट्रिय कम्पनीहरू मार्फत पुँजीको सङ्केन्द्रणको प्रयत्न जारी छ। यसले एकातिर सम्पत्तिको असमान वितरणलाई बढावा दिएको छ भने अर्कोतिर विश्वव्यापी रूपमा विद्यमान गरिबी तथा बेरोजगारी बढाएको छ। विश्व पुँजीवाद विगतमा भूमि, उद्योग र वित्तीय पुँजीमाथि एकाधिकार जमाउँदै अघि बढेको थियो भने अहिले सूचना र ज्ञानमाथिको वर्चस्व स्थापित गर्न केन्द्रित भएको छ। पुँजीवादी देशका सीमित बहुराष्ट्रिय कम्पनीहरूको हातमा ठुलो मात्रामा सूचना र तथ्याङ्कहरू भण्डारण हुनुले विभिन्न देशहरूले आफ्नो राष्ट्रिय सुरक्षा समेत असर पर्ने विश्लेषण गर्न थालेका छन्। पुँजीवाद र समाजवाद बीच पनि प्रविधिको प्रयोगमा होडबाजी चल्न थालेको छ भने पुँजीवादी मुलुकहरूकै बीच पनि सङ्घर्ष देखा परेका छन्। सूचनाको असीमित भण्डारणको माध्यमबाट लोकतान्त्रिक भनिएको संयुक्त राज्य अमेरिकाको निर्वाचनमा समेत प्रभाव पारेको कुरा स्वयं अमेरिकाले रुसमाथि आरोप लगाए भने भारत पाकिस्तान युद्धको बेला चिनिया फाइटर प्लेनमा जडित एआई प्रविधिले पनि विश्वमा ठुलो चर्चा पाए। त्यसरी नै व्यक्तिको निजी विवरण र सूचनालाई पनि ब्ल्याकमेलिङ गर्ने स्थिति पनि कतिपय अवस्थामा देखा परेको छ। यसले समाजमा नयाँ चुनौती र जोखिम बढेर गएको छ। अब नेपाल पनि सूचना प्रविधि र ज्ञान उद्योगको युगमा प्रवेश गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। सूचना प्रविधिको क्षेत्रमा भएको असाधारण क्रान्तिले विश्वमा जेनजी भन्ने गरेको नयाँ पुस्ता अनुकूलको ज्ञानमा आधारित अर्थतन्त्रको विकास भएको छ। जेनजी भनेको जेनेरेसन जेड, जेनेरेसन XYZ छ। त्यो चाहिँ यो इलेक्ट्रोनिक्सको डेभलप पछि 1960 पछिको दशकबाट आएको हो। 1997बाट सन् 2013सम्ममा जन्मिएको, अर्थात् अहिलेको स्थितिमा 13 वर्षदेखि 17 वर्ष पुगेको होइन उमेरका पुस्ताका मान्छेहरूलाई चाहिँ अहिले 13 वर्षदेखि 27 वर्षकोलाई जेनजी पुस्ता भन्ने गरेको छ। भन्ने गरेको नयाँ पुस्ता अनुकूलको ज्ञानमा आधारित अर्थतन्त्रको विकास भइरहेको छ। अब नेपालमा पनि कृषि, उद्योग र सेवा लगायतका अर्थतन्त्रको सबै क्षेत्रमा ज्ञानमा आधारित उद्यमशीलता विकासको आवश्यकता तत्काल बनेको छ। यसको प्रयोग बिना अहिलेको विश्व अर्थतन्त्रमा नेपालको योगदान कमजोर बन्नेछ। नेपालले विगतमा कृषि, पर्यटन र जलस्रोतलाई नेपाली अर्थतन्त्रको प्राथमिकताको तीन क्षेत्रको रूपमा राख्दै आएको थियो। अब अर्थतन्त्रको चौथो प्राथमिकताको क्षेत्र सूचना प्रविधिलाई बनाउनु पर्दछ। एकीकृत विकास अध्ययन संस्था इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजका अनुसार आव 2079-80मा करिब 67 अरब रकम यस क्षेत्रबाट नेपालमा विप्रेषण आय भित्रिएको छ। यो विप्रेषण आय भनेको विदेशमा बसेर आएको होइन, नेपालमै बसेर काम गरेर सूचना प्रविधि निर्यात गरेर आएको चाहिँ आम्दानी 67 अरबको। हाल यो झन्डै 1 खरब पुगेको छ अहिले। त्यसैले कृषिको व्यवसायीकरण र आधुनिकीकरण, आन्तरिक उत्पादनमा आधारित उपयोग भोगमा जोड, पूर्वाधारजन्य क्षेत्रको व्यापक विस्तार, यस क्षेत्रका मुलुकहरूको उत्पादन लागत र मूल्य श्रृङ्खलासँग जोडिएका तुलनात्मक लाभका उद्योग र कल कारखानाहरू खास गरी जलविद्युत, पर्यटन जस्ता उद्योगहरूको विकासमा पछिल्लो ज्ञान, सिप र नवप्रवर्तनीय उद्यमशीलता बढाउन आवश्यक छ। सूचना प्रविधि विकासका लागि सबैभन्दा पहिलो आवश्यकता ऊर्जाको पर्याप्तता हो। नेपालमा केही वर्ष अगाडिसम्म देशमा 18 घण्टासम्मको लोड सेडिङको सामना गर्नु परिरहेको थियो भने जनसङ्ख्याको ठुलो हिस्सा विद्युतको पहुँचभन्दा बाहिर नै थियो। आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ। जलस्रोतको भण्डार रहेको देशमा विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देशले निर्यात गर्ने सामर्थ्यता हासिल गरेको छ। गत वर्ष आगामी 10 वर्षमा भारतमा 10,000 मेगावाट बिजुली निर्यातको सम्झौता भएको छ भने चीन र बङ्गलादेशमा पनि विद्युत व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका आवश्यक पूर्वाधार निर्माणको पहल भइरहेको छ। गत वर्ष झन्डै 700 मेगावाट विद्युत निर्यात गरी रु 15 अरब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ। हाल नेपालको विद्युत उत्पादन क्षमता 3602 मेगावाट पुगेको छ, जसमध्ये 542 मेगावाट त यही वर्षमा थप भएको छ। सन् 2035 भित्र नेपालले 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। यसका लागि नेपाललाई कम्तीमा 20,000 मेगावाट क्षमताको अत्याधुनिक स्मार्ट ट्रान्समिसन लाइनको आवश्यकता छ। एआई जटित यस्तो पूर्वाधारले देशमा उद्योग र चुलोदेखि विद्युतीय यातायातको विस्तारसम्मलाई द्रुत गति दिनेछ। यसले बिजुलीमा आत्मनिर्भरताको नयाँ युगमा प्रवेश गराउने मात्र होइन, ऊर्जा निर्यात गरी नेपाली अर्थतन्त्रलाई सबल र दिगो पनि बनाउनेछ। अहिले विदेशी मुद्राको सञ्चित इतिहासमै उच्च छ। यति हुँदाहुँदै पनि अर्थतन्त्रको आन्तरिक सूचकहरू अझै सुध्रिएका छैनन्। अर्थतन्त्रमाथिको सङ्कटको अवस्था कायमै छ। कृषि क्षेत्रको योगदान घटेको छ। श्रम पलायन र श्रमिक अभावले जमिन बाँझो हुन थालेको छ। वस्तु आयातलाई नियन्त्रण गर्दा भन्सार आय घटेको छ। मूल्य वृद्धि र मुद्रास्फीति बढिरहेको छ। व्यापार घाटा चुलिँदैछ। गुणस्तरीय शिक्षा तथा स्वास्थ्यको व्यवस्था हुन सकेको छैन। पर्यावरणीय समस्या बढ्दो छ। पुँजी निर्माणमा आएको सङ्कुचनले उद्योग व्यवसाय समस्याग्रस्त छ। विकासका लागि आवश्यक पूर्वाधारहरू अझै विकास हुन सकेको छैन। देशमा अहिलेसम्म एउटा पनि हाइटेक सिटी बनेको छैन भने विशेष आर्थिक क्षेत्रहरू निर्माणको लक्ष्य पनि अधुरो छ। लघु वित्त र सहकारीहरू सङ्कटग्रस्त छन्। सेयर बजार चलायमान बनाउन सकेको छैन। देशभित्र लगानी गर्ने विश्वासिलो वातावरण बनेको छैन। यी कुराहरू सुधार गर्नका लागि नै अर्थतन्त्रका सबै क्षेत्रमा कृत्रिम बौद्धिकतालाई प्रयोग गर्न जरुरी छ। नेपालमा विगत 10 वर्षमा देशको कुल गार्हस्थ्य उत्पादनमा सेवा क्षेत्रको योगदान बढ्दै गएको छ। नेपालमा सेवा क्षेत्रको बैंक तथा वित्तीय संस्थाहरू, जलस्रोत, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य, सूचना तथा सञ्चार आदि क्षेत्रमा उद्यमशीलता उल्लेख्य मात्रामा वृद्धि भएको छ। बझाङको साइपाल गाउँपालिका बाहेक 752 पालिकामा बैंक पुगेको सकेको छ। नेपाल अहिले सेवा क्षेत्रबाटै विश्वसँग जोडिएको छ। यसले नेपालमा उत्पादनमूलक क्षेत्रबाट वित्त क्षेत्रमा पुँजी पलायन भएको स्थिति उजागर गरेको छ। हाम्रा विशाल दुई छिमेकी मुलुकहरूले इन्डस्ट्री 4 को अवधारणा अनुरूप उत्पादनमूलक उद्योगहरूमा डिजिटल इन्टिग्रेसनको माध्यमबाट धेरै परिमाणमा उत्पादन स्मार्ट म्यानुफ्याक्चरिङ गर्दछन्। त्यसको कारण वस्तुको लागत कम हुन जान्छ।
एकदम आवाज सानो आइरहेछ।
तर नेपालले त्यसरी उत्पादन गर्ने अवस्था विद्यमान छैन।
आवाज सानो। लाइभमा न्युज 24 को
ठुला उद्योगहरूमा उनीहरूसँग प्रतिस्पर्धा गर्न सकिने अवस्था छैन। हामीले वस्तु उत्पादनमा घाटा बेहोर्नु पर्ने अवस्था रहेको छ। नेपालमा निर्वाहमुखी साना र मझौला उद्योगहरूको भने सम्भावना छ।
आउँछ आउँछ।
नेपाल सरकारले रु 100 नै कम्पनी खोल्ने अवस्था पनि व्यवस्था पनि गरेको छ। तर उद्योग मन्त्रालयबाट अनुमति प्राप्त नौ प्रवर्धनात्मक स्टार्टअप उद्योगहरू चल्न सकेको छैन।
यो त सानो एकदम यो त अरिजिनल होइन, अहिले हेर्नु नि लाइभ आइरहेको छ। फुल गरेर मात्र आउँछ।
2050 सालदेखि नेपालमा एउटा पनि औद्योगिक क्षेत्र बनेको छैन। यसको परिणाम देशभित्र जुन मात्रामा रोजगारी सिर्जना हुनुपर्ने हो त्यो हुन सकेको छैन। देशभित्र आवश्यक मात्रामा रोजगारीका अवसरहरू सिर्जना हुन नसकेकाले दक्ष युवा जनशक्ति विदेश पलायन हुने अवस्था बनेको छ। अहिले नेपालका विश्वविद्यालय र क्याम्पसहरूमा समेत पर्याप्त विद्यार्थीहरू छैनन्। त्यसैले नेपालको आजको अवस्था अत्यन्त गम्भीर र चुनौतीपूर्ण रहेको छ। आजको विश्व एक आपसमा अन्तर्निर्भर विश्व हो। भूमण्डलीकरणको प्रभाव सबै क्षेत्रमा परिरहेको छ। यस्तो विश्व व्यवस्थामा हामीले सबै किसिमका उद्योग धन्दाहरू नभई तुलनात्मक लाभका उद्योगहरू स्थापना गरी देशभित्र र बाहिरका बजारमा पहुँच राख्न सक्नुपर्दछ।
10, 11, 11मा 11।
नेपालमा त्यस्ता तुलनात्मक लाभका उद्योगहरू भनेको आफ्नै जल, जमिन, जङ्गल र जडीबुटीमा आधारित उद्योगहरू नै हुन्।
धेरै घटाएको वाला सकिन्छ अब 2-3 घन्टा।
त्यसको अलावा सूचना प्रविधिको क्षेत्रमा सूक्ष्म ढङ्गले काम गर्ने तथा विश्व बजारमा आवश्यक।
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।